वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नमुपैति चाद्यम्। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। प्रयास गर्नुहोला। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। धन्यवाद। यसको शब्दार्थ, अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की। वेदेषु वेद अध्ययनमा, यज्ञेषु यज्ञ सम्पन्न गर्ने कार्यमा, तपसु विभिन्न प्रकारका तपस्या गर्नमा, च पनि, एव निश्चय नै, दानेषु दान दिनमा, यत् जुन, पुण्यफलम पुण्यकर्मको फल, प्रतिष्ठम संकेत गरियो, अत्येति पार गर्दछ, तत्सर्वम ती सबै, इदम यो, विदित्वा जानेर, योगी भक्त, परम परम, स्थानम धाममा, उपैति पुग्दछ, प्राप्त गर्दछ, च पनि, आद्यम मूल आदि। अनुवाद यस प्रकार रहेको छ। जसले भक्तिमार्ग स्वीकार गरेको छ उसलाई वेदाध्ययन, तपस्या, दान, दार्शनिक चिन्तन तथा सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन। केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्दछ र अन्त्यमा ऊ परम नित्य धाममा पुग्दछ। हजुरहरू पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। जसले भक्ति मार्ग स्वीकार गरेको छ उसलाई वेद अध्ययन, तपस्या, दान, दार्शनिक चिन्तन तथा सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन। केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्दछ र अन्त्यमा ऊ परम नित्य धाममा पुग्दछ। तात्पर्य यस प्रकार रहेको छ। तात्पर्य छोटै छ, ध्यान दिएर सुन्नुहोला, निदाउन सक्नुहुन्छ। ठिक छ, ननिदाइकन सुन्ने प्रयास गर्नुहोस् है त। एकदम राम्रो तात्पर्य छ। यो श्लोक 7औं र 8औं अध्यायको उपसंहार हो। यसमा कृष्ण भावनामृत र भक्तिको विशेष वर्णन गरिएको छ। मानिसले आफ्ना गुरुको निर्देशनमा रहेर वेद अध्ययन गर्नुपर्ने हुन्छ र गुरुको रेखदेखमा बसेर धेरै धेरै तपस्याहरू पनि गर्नुपर्ने हुन्छ। ब्रह्मचारी सेवक जस्तो बनेर गुरुको घरमा रहनु पर्दछ र उसले घर घरै भिक्षा मागेर गुरु कहाँ ल्याउनु पर्दछ। गुरुको आज्ञानुसार उसले भोजन गर्दछ। यदि कुनै दिन गुरुले आफ्नो विद्यार्थीलाई भोजन गर्न बोलाउन बिर्सिनु भएमा त्यो दिन उक्त विद्यार्थीले उपवास गर्दछ, अर्थात् भोकै बस्दछ। ब्रह्मचर्य पालनका यस्ता केही वैदिक नियमहरू छन्। 5 वर्षको उमेरदेखि 20 वर्षसम्म आफ्ना गुरुको निर्देशनमा रहेर वेदको अध्ययन गर्ने विद्यार्थी नै पूर्ण रूपमा चरित्रवान मानिस बन्दछ। वेदको अध्ययन कल्पना विलास गर्ने व्यक्तिको मनोरञ्जनको लागि नभएर चरित्र निर्माणको लागि हो। यो प्रशिक्षणपछि उक्त ब्रह्मचारीलाई विवाह गरी गृहस्थ आश्रममा प्रवेश गर्ने अनुमति दिइन्छ। उसले गृहस्थ जीवनमा रहेर थप आध्यात्मिक उन्नति गर्नका लागि धेरै प्रकारका यज्ञहरू गर्नुपर्ने हुन्छ। उसले भगवद्गीतामा वर्णन गरिएको देश, काल र पात्रको विवेक राखी सात्विक, राजसिक र तामसिक दानको भिन्नता छुट्याएर दान दिनुपर्ने हुन्छ। अनि गृहस्थ जीवनबाट अवकाश लिएपछि वानप्रस्थ आश्रम ग्रहण गर्नुपर्दछ, जसमा रुखको बोक्रा लगाएर, दारी जुङ्गा पालेर, जङ्गलमा बसेर कठोर तपस्यापूर्ण कष्टमय जीवनयापन गर्नुपर्ने हुन्छ। यसरी मानिसले क्रमशः ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र अन्त्यमा सन्यास आश्रम ग्रहण गरेर जीवनको सिद्ध अवस्था प्राप्त गर्नुपर्दछ। अनि यिनीहरूमध्ये केही स्वर्गलोक जान्छन्। त्योभन्दा अझ बढी उन्नति गर्नेहरू कोही आध्यात्मिक आकाशमा पुग्दछन् र कोहीले निराकार ब्रह्मज्योतिलाई प्राप्त गर्दछन् र कोही वैकुण्ठलोक वा कृष्णलोकमा पनि पुग्दछन्। वैदिक साहित्यले यस्तो मार्गको रूपरेखा प्रस्तुत गरेको छ। तर कृष्ण भावनाको विशेषता अर्कै छ। यो भनेको भक्तिमय सेवाको संलग्न रहेर मानिस एउटै प्रयासबाट जीवनमा विभिन्न आश्रममा रहेर गरिने सम्पूर्ण यज्ञ कार्यहरूलाई पार गर्दछ। यसपछिको केही बाँकी छ, म पछि सँगै पढ्छु। अहिले हामी यहाँसम्मको बारेमा सुन्छौँ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सगणललिता श्रीविशाखान्वितांस। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्रील प्रभुपादजी सबैले चिन्नुहुन्छ? प्रभुपादजी हेर्दाखेरि बुढो मान्छे हाम्रै गाउँघरकै जस्तो देखिनुहुन्छ, तर शरीरको स्वरूप होइन, उहाँको विचारको सोच हेर्नुहुन्छ भने उहाँले चाहिँ संसारमा यस्तो क्रान्ति ल्याउनु भयो, त्यो क्रान्तिले गर्दा हाम्रो जीवनमा पनि क्रान्ति आयो। जनताको विप्लव हुन्छ जनताहरूको जीवनमा। जनता अघ भनेको जनता जो पापी छन्, पापी जनताको जीवनमा पनि क्रान्ति आउँछ। किन हामीहरू पाप कर्ममा धेरै लिप्त हुन्छौँ, हाम्रो जीवनमा पनि परिवर्तन ल्याउनु भयो। यस्तो व्यक्ति चाहिँ श्रील प्रभुपाद हुनुहुन्छ, जसले हामीलाई भगवद् गीता दिनुभयो, भगवद् गीता, भागवतम र भक्ति मार्ग दिनुभयो। यस्तो आचार्यको स्मरण गर्दै आजको श्लोक अत्यन्त सुन्दर श्लोक छ। हेर्नुहोस् है, हाम्रो लागि कस्तो डिस्काउन्ट छ यसमा। भगवद् गीता कतिले भन्छ गुरुजी मलाई त भगवद् गीता पढेको छैन, आउँदैन भन्नुहुन्छ। यो सार सुन्नुहोस्, आजको अध्याय 8 को 28औं श्लोक भनेको अन्तिम श्लोक हो। सार तत्त्वको रूपमा दिएको छु, एकदम राम्रो श्लोक छ। म पहिला 11 क्लासमा पढ्दाखेरि लुम्बिनी गएको थिएँ। लुम्बिनी गयो भने मान्छेले के गर्छ, केही नगर्ने मान्छेले पनि यसो पद्मासनमा बसेर के गर्छ, यसो बुद्ध जस्तो भनेर यसले तपस्या गर्ने नाटक गर्छ, गर्छ गर्दैन? यस्तो जुन तीर्थमा गयो त्यस्तै नाटक गर्छ नि हाम्रो। पशुपतिनाथमा गयो यसो गरेर प्रभु पशुपतिनाथलाई यसो आरती गरेर परिक्रमा गर्ने हाम्रो स्वभाव हुन्छ। यही बराह क्षेत्र गयो केही न केही रूपमा धार्मिक कृत्य गर्ने हाम्रो बानी हुन्छ। मलाई पनि के लाग्यो भने म पनि अलिक विशेष व्यक्ति हो, धार्मिक व्यक्ति हो, म के गर्छु बुद्धको जस्तै ध्यान गर्छु, बुद्धत्व प्राप्त गर्छु भनेर 15-20 मिनट जति ध्यानमा बसेँ। अनि म ध्यानमा बसुन्जेलसम्म साथीहरू कहाँ गइसकेछ, छुटे। मलाई लाग्यो बुद्ध प्राप्त गर्छु, बुद्ध पनि प्राप्त गरेन, साथी पनि प्राप्त गरेन, साथीहरू भागेर गाडी लिएर गइसकेछ। अनि पछि मैले नै बेकारमा बुद्धत्व प्राप्त गर्न लागेको छु, त्यतिन्जेल साथीहरू छुटे, अब पैसा खर्च भयो, अब उनीहरूलाई खोज्न कहाँ दगुर्नुपर्छ भनेर निस्केँ। यदि बुद्धत्वै प्राप्त गर्ने भए त्यहीँ बसेको भइहाल्थ्यो नि, साथीको खोजीमा निस्केछु। हेर्नु, इम्याच्युरिटी भन्छ। गुरु बिना यी विभिन्न कार्यहरू गर्छौँ नि, त्यो प्रायः नाटक हुन्छ हाम्रो। जस्तै सुरु सुरुमा मान्छे अलिक धार्मिक छु भन्नलाई के गर्छ, यहाँ यत्र टिका लाउँछ। श्रद्धेय पत्रिपाउले भन्छ नेपालीहरूले टिका लाउँदाखेरि खस्छ भनेर त्यो पिठो लगाएर, पिठो लगाएन भने त खस्छ, बिहान गएको बेलुका आउन्जेलसम्म टिका त्यस्तै भित्र पिठो बाहिर चाहिँ त्यो अक्षता लगायो भने दिनभरि रहन्छ, यो मान्छे धार्मिक हो भन्ने प्रमाणित हुन्छ। हाम्रो नेपालको चलन चाहिँ छैन। ठुलो टिका लगायो, जति ठुलो टिका लगायो त्यति धार्मिक देखिने। मैले सुरुमा म पनि त्यस्तै मान्छे, म 11 क्लासमा जब +2 पढ्नु सुरु गरेँ, म पनि एउटा यो रातो टिका, जहिले यो निधारमा रातो टिका लगाउँथेँ। सबैले तिमी धार्मिक हो भन्थ्यो, म के को धार्मिक, आफूले राम्रो देखिनेलाई लगाएको थियो। तपाईँहरूको जीवनमा कसैको जीवनमा भयो होला। अब त्यो बेला त भन्न मिल्दैन थियो, किन त्यो बेला त आफ्नो लेभलमा हुँदाखेरि थाहा हुँदैन। तर अहिले थाहा भयो कि त्यो मेरो इन्टेन्सन केही रहन्छ। हरेक दिन बिहान अरू बेला लाउँदैन, कलेज जानु पऱ्यो भने टिका लाउने। हेर्नु है, यो स्वभाव हामी कति भाग्यमानी छौँ कि त्यो स्वभावले किन टिका लाउने, फेरि कुनै दिन कलेज जानु छैन, टिका छैन, धार्मिक व्यक्तिको टिका खै भनेर सोध्थ्यो कतिले। अनि त्यो बेला म के लाग्थ्यो, धार्मिक हो टिका लाउनुपर्छ। तर अहिले थाहा भयो त्यो टिका चाहिँ मैले यसो ड्रेस लाएर सबै कलेज जाँदाखेरि यसो निधारमा टिका लगायो भने राम्रो देखिन्छ। अनि मलाई के लाग्थ्यो, म पनि धार्मिक छु, तपस्वी छु, लुम्बिनीमा गएर तपस्या मैले पनि गरेकै हो, 15 मिनट मेरो जीवनमा के प्राप्त भइहाल्छ, धार्मिक छु। कहिलेकाहीँ बाटोमा भिखारीहरू भेट्यो भने, भिक्षा माग्ने कोही व्यक्ति पायो भने 5-10 रुपियाँ दान गरेकै छु, हो, धार्मिक लाग्थ्यो। तर जब गीता पढेँ नि, मेरो धार्मिकता कहाँ हरायो हरायो।
जय श्री श्री राधा माधव चन्द्र गौर निताई की, जगन्नाथ बलदेव सुभद्रा महारानी की, श्रील प्रभुपाद की जय। अनि अलिअलि शास्त्र पढेको, कुन शास्त्र पढेको थाहा छ मैले? स्वस्थानी। स्वस्थानी पढेको, स्वस्थानी मुखमा, यहाँ घाँटीमा पनि होइन, हृदयमा होइन, यहाँ जिब्रोमै। स्वस्थानी पढ्यो भने सुरु पुरै स्वस्थानी याद गर्ने, किन 12 वर्ष स्वस्थानी पढेको छ नि त। अनि मलाई लाग्थ्यो म धार्मिक छु, किन स्वस्थानी पनि आउँछ मलाई, बेला बेला तपस्या पनि गर्छु, देवी देवताको मन्दिरमा गएर यसो ढोक्छु, प्रभु माफ गर्नुहोस् केही छ भने यसो भुलचुक लेना देना त्यो पनि गरि नै रहेको हुन्छु। अनि कसैलाई हत्या पनि गरेको छैन, पुलिस केस पनि परेको छैन भने चाहिँ म धार्मिक छु जस्तो लाग्थ्यो। जब गीता पढेँ मेरो होस उड्यो। के उड्यो भने मलाई के लाग्छ, हाम्रो नेपाल देश पनि धार्मिक छ जस्तो लाग्थ्यो, नेपाल पनि एकदम धार्मिक मान्छेहरू छन् जस्तो लाग्थ्यो। तर अहिले थाहा भयो कि धार्मिकमा पनि हामी तल्लो लेभलको धर्म मात्रै पालन गरिरहेका रहेछौँ। उच्च लेभलको धर्म त भगवद् गीतामा वर्णन गरेको छ। यहाँ के बताएको छ, यो जस्तो यो श्लोकमा पनि हेर्नुहोस्, वेदेषु अर्थात् वेद अध्ययन। यहाँ हामीहरूमध्ये कतिजनाले वेद अध्ययन गरेका छौँ? छ कसैले वेद अध्ययन गरेको? अब कसरी धार्मिक भयो? वेदै पढे छैन। वेद अध्ययनको कुरा छोड्नुहोस्, यसो मनमा हात राखेर सोच्नुहोस्, वेद कतिजनाले देख्नु भएको छ? चारवटै वेद, चारवटा वेद यसरी टेबलमा कसैले छुनु भएको छ? छैन। एकजनाले चारवटा वेद देखेको पनि छैन। पढ्ने कुरा त उतै जाओस्, बुझ्ने त पराकाष्ठै छ। यसो हामीलाई चाहिँ राम्रोसँग स्क्यान गर्यो भने, पुलिस केस गर्यो यो धार्मिक हो भन्यो भने हामी पुलिस केसमा फस्छ। धार्मिक प्रुफ गऱ्यो भने छैन हामीहरू। न वेद पढेको छ। उपनिषद कतिजनाले पढ्नु भएको छ? 108वटा। 108वटा उपनिषद देखेका छौँ? देखेको पनि छैन। पुराण कतिवटा हुन्छन्? 18वटा। ल कतिजनाले 18वटा पुराण देखेका छौँ? यसो छेउमा राखेर हेरेका छौँ? सुनेको? त्यो त मैले सुना सुन्नुहुन्छ। 18वटा पुराण, एउटा पुराण होइन, 18वटा पुराण, 18वटा उपपुराण, 4वटा वेद, 6वटा उपवेद, 108वटा उपनिषद केही पढेछ? छैन। यत्रो टेका लगाएर धार्मिक मात्रै। अनि मैले यसो विचार गरेँ, जब गीता पाएँ त्योभन्दा पहिला म केही पनि पढेको रहन्छु, म के हुँ? हिन्दू, म धार्मिक सनातनी। पुरा अहिले पनि हाम्रोतिर हेर्नुहुन्छ भने मान्छेले पुरा हामी धार्मिक हौँ, हामी हिन्दू हौँ, सनातनी हौँ भनेर खुब धाक देखाउँछौँ नि। त्यो बलुनको एक ठाउँमा सुईले घोच्यो भने के हुन्छ? सबै हावा निस्किन्छ नि। हाम्रो हालत पनि त्यस्तै छ, भित्र काम क्रोध लोभ मोह मद मत्सर्य सबै भरेको छ। देखावटी धार्मिक बन्यौँ। मैले सोचेँ कहिलेसम्म देखावटी धार्मिक बन्ने, दुनियाँलाई कहिलेसम्म देखाउने, हृदयबाट किन प्रयास नगरे? प्रयास गरौँ न, फेल भयो भने के भयो र? प्रयास त गरेँ नि, हो। चन्द्रमा जान सक्ने मान्छेले प्रयास गर्यो भने कम्तीमा कहाँ हुन्छ? यो अन्तरिक्षसम्म त पुग्छ नि, हो, पृथ्वीको स्पेससम्म पुग्छ नि। त्यसैले जति पनि चन्द्रमा जानेहरू छन् नि, चन्द्रमा कोही पुग्दैन, तिनीहरू स्पेससम्म पुग्छन् अनि त्यहाँ दुई चार राउन्ड घुम्छन् अनि पृथ्वीमा आउँछन्, उनीहरूको welcome हुन्छ। त्यस्तै हो, हामी पनि एटलिस्ट वैकुण्ठको यात्रा तय गरौँ न, यात्रा नै गर्नु छ, वैकुण्ठको तय गरौँ न। बिचरा क्यानाडाको, रसियाको, अमेरिकाको, अस्ट्रेलियाको यतिको यात्रा किन? यो त यही पृथ्वी त हो नि, हाम्रो जस्तै माटो त हो नि। भने वैकुण्ठको यात्रा तय गर्यो भने हामी के डेस्टिनेसनसम्म पुग्छौँ। त्यसैले यहाँ के बताएको छ, हाम्रो वास्तविक स्वभाव के हो र गर्नुपर्ने के हो यहाँ बताएको छ। वेदेषु भनेको वेद अध्ययन। वेद अध्ययन गरेका छौँ? छैन। त्यसो भए हातमाथि गर्नुहोस्, किन हार्यौँ नि त हामीले, हार्यौँ। अब भन्नुहोस् हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वेद अध्ययनको फल पायो। एक कारबाही छ है, आज धेरै छ, हात तल नगर्नु होला बच्चा। अर्को छ यज्ञेषु। यज्ञ भनेको के थाहा छ? पक्का गुरु, गुरु पनि पक्का हुनु पर्यो। गुरु होइन कि बिहान ट्वाक लगाएर आएको हुनु भएन, अनि यहाँ सुर्ती राखेर यसरी मार्ने आउने गुरु पनि हुनु भएन, अनि हिजो राति दुईटा कुखुरा भाले खाएर आएको पनि हुनु भएन। शुद्ध हुनु पर्यो गुरु पनि। बिहान उठ्ने बित्तिकै बाटोमा मुख धोएर आउने गुरु हुनु भएन, घर वहीँ स्नान गरेर गायत्री मन्त्र गरेर नाम जपेर आएको गुरु हुनु पर्यो।
गुरुहरू घरबाट झोला समातेर निस्किन्छन्, बिहान बाटोमा हातमुख धुन्छन्, अनि त्यसपछि कहाँ जाने, आज यजमानकोमा काम ढिला भयो भनेर दगुर्ने, शुद्धति भएन। त्यस्तो पक्का गुरु भएको। अनि यजमान पनि त्यस्तै हुनु पर्यो। अरू दिन चाहिँ टन्न 3 पानी पिउने, हिजो रातिदेखि चाहिँ उपवास, त्यस्तो हुनु भएन। उसले पनि तपस्या गरेको हुनु पर्यो, यजमानले पनि। अनि घिउ पनि यो डाल्टा घिउ जस्तो हुनु भएन, आधा मिक्स गरेको, आधा तेल हालेको, आधा वनस्पति घिउ हालेको हुनु भएन। शुद्ध देशी गाईको घिउ। अनि मन्त्र पनि आधा मन्त्र उच्चारण गरेको हुनु भएन। एउटा ब्राह्मणले चाहिँ हतार हतारमा बिहे गर्ने बेलामा मृत्यु संस्कारको किताब पढेर बिहे भइरहेछ, मृत्यु संस्कारको किताब पढिरहेछ, त्यसो त जिउँदै मारेन, त्यस्तो हुनु भएन। पक्का शास्त्र पनि राम्रोसँग बुझेर मन्त्र पनि पढ्ने, उच्चारण गर्ने हुनु पर्यो। मन्त्र यहाँ हुनुपर्छ, कम्तीमा दिमागमै हुनुपर्छ, भएन भने हेर्ने बित्तिकै आउने हुनु पर्यो। हामीलाई मन्त्र पनि एउटा मन्त्र शुद्ध उच्चारण गर्नै आउँदैन, राम्रोसँग यही हरे कृष्ण महामन्त्र पनि उच्चारण गर्न आउँदैन। अरू मन्त्र त के, ओम ह्लीं क्लीं चामुण्डाय स्वाहा, यस्ता त आउँदै आउँदैन हामीलाई आज। त्यसैले हामी यस्ता कलियुगको लागि सबैभन्दा सजिलो महामन्त्र हरे कृष्ण महामन्त्र दियो। अब यस्तो प्रकारको यज्ञ हामीले कहिले गरेका छौँ, के अरे सरी यज्ञ गरेका छौँ? यज्ञ गरे पनि हातमुख धोएको हुँदैन, उता चाउचाउ खाइरहेको हुन्छ, हात पुछेर आएर त्यो यज्ञमा स्वाहा गरेका छौँ। त्यसरी यज्ञ हुन्छ? हुँदैन। अनि नुहाएको हुन्छ? हुँदैन। नुहाएको पनि हुँदैन भने यो शुद्धति भएन। भनेपछि हामीले हार खायौँ, त्यसो हातमाथि गरौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरिनाम सङ्कीर्तन यज्ञ गऱ्यौँ, पास भयो, पास। तेस्रो के छ? तपस्सु। तपस्या गरेछौँ। बिहान 3 बजे कतिजना उठ्छौँ? ल ठिक छ, 3 बजे होइन, ल घाम उदाउनुभन्दा पहिला कतिजना उठ्छौँ? यहाँ त मिलाएर उठाउनै पऱ्यो, नत्र गाह्रै हुन्छ जस्तो लाग्छ नि। ल ठिक छ, बिहान 8 बजेभन्दा पहिला कतिजना उठ्छौँ? उठ्छ नि होइन? कम्तीमा नेपालीले 8 बजीसम्म त उठ्छ नि। शनिबार चाहिँ अलि ढिलै उठिन्छ होला, 9 बजे। ल प्रभुजी घरमा 9 बजीसम्म उठ्छन्, त्यहाँ उहाँहरू केटाकेटीहरू। ल ठिक छ। भने हेर, तपस्या पनि बिहान उठ्न त एकदम गाह्रो हुन्छ। बिहान उठ्यो, घडी हेऱ्यो, एकैछिन 5 मिनट सुत्छ भन्दाखेरि कति सुतिन्छ? 2 घन्टा सुतिन्छ। त्यसपछि जुरुक्क उठ्छ, ला म त चाँडो उठ्छु भनेको ढिला भएछ भन्ने हुन्छ। ढिला हुन्छ नि। तपस्या गर्न सक्छ? अस्ति हामी निर्जला एकादशी बस्यौँ यहाँ है, कति भक्तहरू कतिजना हुनुहुन्थ्यो हामीसँग अस्ति निर्जला एकादशीमा? ए ल कति यति भक्तहरू उठेको थियो, हामीहरू निर्जला एकादशी बस्यौँ। मान्छे एक दिन निर्जला एकादशी बसेन भने मेरो प्राण जान्छ भनेर एकादशी निर्जला बस्दैन, गएर टन्न खान्छ। तपस्या गर्न क्षमता छ? छैन। अब मन्दिरमा कथा सुनाएका छौँ, ढाड सिधा कतिले राखेका छौँ? अब ढाड सिधा हुने, यो ढाड के गर्ने, सिधा राख्ने प्रयास गर्छु, आफै कहाँ गइहाल्छ गइहाल्छ। ढाड सिधा मात्रै होइन, कहाँ छ यसो अडेस खोजिहाल्छ। के लाग्छ यो मन्दिर ठिक छ, किनकि यसमा ठाउँ ठाउँमा पिल्लर छन्, यसले के गर्छ हामीलाई सहयोग गरेको छ, ढाडको लागि सहायता गरेको छ भन्ने हुन्छ। हेर्नु यो शरीरले तपस्या गर्न सक्छ? एक दिन व्रत बस्छ भन्दाखेरि तिजको लागि एक दिन तिजको व्रत बस्न एक महिनादेखि दर खाएर बस्नुपर्छ। तपस्या गर्न सक्छ? तपस्या गर्न पनि गाह्रो छ। अनि खाली खुट्टा विराटनगर घरबाट यहाँसम्म आउनुहोस् भन्दाखेरि आउनु सक्छ? तपाईँ खाली खुट्टा भन्नुहुन्छ, छाता चाहिन्छ। सिटीमा आएर त्यो पनि एउटा पङ्खा, हाते पङ्खा हम्काएर आउनुपर्छ। तपस्या गर्न सक्छ? वृन्दावनमा साधुहरू अहिले पनि त्यहाँ, यहाँ त के गर्मी छ, 46 डिग्री 48 डिग्री गर्मी छ, त्यहाँ तपस्या गरेर के गरेका छन्? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मच्छर पनि यत्रो हो र, यत्रो यत्रो मच्छरहरू हुन्छ। त्यहाँ मुसाहरू पनि हुन्छ नि दुई खालको, एउटा हुन्छ घरभित्रको सानो मुसा, खेतको न्याउरी मुसा यत्रो ठुलो, बिरालो है मुसा हो चिन्नै गाह्रो हुन्छ। भनेपछि त्यहाँको मच्छर पनि त्यस्तै हुन्छ, मस्किटो लामखुट्टे यत्रो ठुलो हुन्छ तर पनि डगमगाउँदैन। हामीलाई अलिकति मच्छर आयो भने आइ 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 डरायो डरायो भन्छ, मान्छे मच्छरसँग भाग्छ अनि दुईवटा झुल्लाएर सुत्छ। तपस्या गर्न सक्छ? हजुर। बिहान एकचोटि बसेर जप हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप गर्न बस्यो। बिहान जप गर्न बस्यो हरे कृष्ण, निदाइहाल्छ, जप गर्न सक्दैन। मुभी हेर्नु पर्यो भने राति 1 बजेसम्म यत्र यत्र मोबाइलमा सिरकभित्र लुकेर हुन्छ, पुरा कार्टुन मुभी सब हेरेको हुन्छ, सिरियलहरू सब हेरेको हुन्छ, पुरै थाहा हुन्छ।
गेम खेल्नेहरूले छ नि, बच्चाले 4 वर्षको बच्चाले 3 वर्षको बच्चाले गेम खेलेर सबै पब्जी सब्जी सब सिकिसकेको हुन्छ। तपाईँ घरमा पनि हो? ल, पब्जी खेल्नु पर्यो भने बच्चा रातभरि खेल्छ, निन्द्रा लाग्दैन। त्यसको हातमा किताब दिनुहोस् न, मामी निन्द्रा लाग्यो, निदाउँछ। तपस्या गर्छ? गर्दैन। यो गीताको एउटा श्लोक पढौँ भने, जस्तै मैले कुनै गीताको एउटा श्लोक सोधेँ, यो हप्ता आज पढेर आउनुहोस्, अर्को हप्ता म श्लोक सोध्छु भन्यो भने, ल यो जुन 8:28 छ नि, अर्को हप्ता शनिबार सोध्छु। 8:28 वेदेषु यज्ञेषु तपस्सु चैव, यो श्लोक छ, यो श्लोक सबै पढेर आउनुहोस् भन्छौँ। ल प्रयास गरौँ कतिले पढ्दो रहेछ। तपस्या भए पनि के पढ्ने? याद गर्न सक्ने तपस्या। यस्तो याद हुँदैन। गीतहरू हामीलाई याद हुन्छ। ए गीतहरू त कुन गीत हुनुहुन्छ? हिन्दी गीत, Nepali, Bhojpuri, Maithili, Rajasthani, South Indian, Chinese, के अरे इङ्ग्लिस, जस्टिन बाइबरको कसको सुन्ने हो? मान्छेले सबका याद हुन्छन्। नयाँ लेटेस्ट मुभी आयो अहिले, यस्तो एउटा मुभी आएको छ, के हो त्यो? के थियो? पुष्पा 2। त्यो सब याद हुन्छ मान्छेलाई, पुष्पा 2 मा कहाँ के छ भनेर। भगवद् गीता यथारूप 2 मा के छ भने थाहा हुँदैन। यत्रो हामी हरेक शनिबार आउँछौँ नि, हरेक शनिबार गीता पढ्छ, यहाँ पढाइरहेको हुन्छौँ, घरमा गीता छँदै छैन कतिको। हामी भन्छौँ यहाँ गीता पाउँछ, लिएर जानुहोस् न। उनीहरूले भन्छ कहाँ यत्रो महँगो, लिँदैन पैसा हुन्छ। त्यो पुष्पा 2 हेर्न 2000 तिर हामी जान्छौँ। जान्छ या जाँदैन? जान्छ। कति हो? 2000 हो पर्छ ठाउँ हेरी हेरी। यसको 200-400 400-500 रुपियाँ भगवान्को जिन्दगीभर भन्दाखेरि मान्छेले अह खर्च गर्दैन भन्नुहुन्छ। कहाँ यस्तो खर्च छैन प्रभु, पैसा छैन भन्छ। विद्यार्थीले पैसा छैन भन्छ। त्यसलाई होटलमा गएर मरेको लास मोमो खानलाई पैसा हुन्छ, तर यो गीता पढ्नलाई पैसा हुँदैन। यो के हो? हाम्रो प्रवृत्ति हो। तपस्या हामी गर्नेवाला छ छैन। गीता पढ्ने पनि तपस्या गर्न सक्दैन, सक्छ? मन्दिरमा आएर हरेक शनिबार हामी कथा सुन्न सजिलो छ? कुनै न कुनै शनिबार त स्किप गरिहाल्छ। आज जान्न मन्दिर, आज सुतेर बस्छु, या साथीहरूसँग घुम्न जान्छु, माथि कहीँ धरान जान्छौँ, कसैले चाहिँ उता इलामतिर जान्छौँ, कसैले भन्छ म उता जनकपुर जान्छु, कहीँ न कहीँ घुम्न जान्छ, या दार्जिलिङ जान्छु। तर यस्तो कुरा पढ्न भनेपछि कथा सुन्नलाई इच्छा हुँदैन। किन? प्रवृत्ति के छ? जन्म जन्मदेखि हाम्रो काम क्रोध लोभ मोहमा भरिएको, अर्थात् आहार निद्रा भय मैथुनमा जे पनि गर्न, खानालाई जति पनि राति 12 बजे मिठो खानेकुरा दियो झुरुक उठ्छ, क्वाप्प मुख हाल्छ, सुत्छ। दिउँसो अहिले आइसक्रिम आओस् त, यहाँ क्लास छोडेर सबै यहाँ बाहिर आइसक्रिमको लाइन लाउनु, सबै क्लास बाहिर जान्छ। यहाँ क्लास दिने एउटा म हुन्छु, अर्को अनलाइनका श्रोताहरू हुन्छ। आइसक्रिम आयो भने यस्तो हुन्छ। किन? जिब्रोको स्वाद छ नि त, अनि पेटलाई पनि शीतलता दिन्छ। त्यो आइसक्रिम 500 भन्नुहोस्, मान्छे तिर्न तयार हुन्छ। अब भेनिला फ्लेभरको कुन फ्लेभर चाहियो मान्छेले, त्यो फ्लेभरहरू पनि अहिले जान्छ हो। अनि भोजपुरी गाना केही गाना बज्यो भने मान्छे अहिले नाच्छ। के हो यो? हाम्रो तपस्या, भगवान्को दिव्य तपस्या गर्न सक्दैन, सक्दैन पक्का हो? यसो हात माथि गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो हात दुई हात माथि गर्नु पनि गाह्रै लाग्छ। के हुन्छ? हरे कृष्ण भन्छ, यो दुइटै हात किन माथि गर्नु पर्यो पागल जस्तो भन्ने हुन्छ। अनि दुई हात माथि गर्नु पनि गाह्रै लाग्छ। म तलै राख्छु, कति त खल्तीमा राख्छ, निकाल्दै निकाल्दैन। दुई हात माथि गर्नुहोस् भने राख्दैन, के गर्छ? दुई हात माथि गरेर शरणागति हो नि त यो, भगवान्लाई प्रसन्न पार्नलाई। तर यो पनि सक्दैन हामीले। वेदेषु यज्ञेषु तपसु चैव, त्यसपछि के छ? यो दानको कुरा आयो कि त्यो कछुवा छ नि, कछुवाको कसैले के अगाडि के जनावर के जीवात्मा आयो भने त्यसले के गर्छ? भित्र लुक्छ नि। हाम्रो पनि दानको कुरा आयो कि भित्र लुक्छ सबै। के के लुक्छ? कान पनि लुक्छ, मुख पनि लुक्छ, आँखा पनि लुक्छ, नाक पनि लुक्छ, शरीर पनि लुक्छ। लाग्छ यहीँ खाल्डो खनेर यहीँ आफू लुकियो जस्तो लाग्छ। दान दिन भनेकै मान्छे मरिहत्ते गर्छ। हस्पिटल जानु पर्यो भने कोशी हस्पिटल जाऊ भन्दाखेरि मान्छे मान्दैन। कहाँ जाने? काठमाडौँमा ग्रान्डी छ त्यहाँ जान्छु भन्छ, किनभने आफन्तको सवाल छ, जे पनि हुनसक्छ, जान्छु भन्छ। यसो जन्माष्टमी आउन लाग्यो, अब यसो सहयोग गर्नुहोस् भन्दाखेरि कहाँ हुन्छ प्रभु, पैसा छैन। फिक्स डिपोजिटवालाबाट थोरै निकाल्नुहोस् न, हुँदैन। तर यदि आफन्त आफूलाई केही बिरामी भयो भने तुरुन्त सब के छ पैसा, फिक्स डिपोजिट सब बन्द, ब्याज नआए नआओस्, त्यो पैसा उठाएर कहाँ जान्छ? हस्पिटल जान्छ। अनि यहाँदेखि कहाँ पुग्छ मान्छे? कलकत्ता पुग्छ। तपाईँ मात्रै होइन, म पनि त्यस्तै हो, स्वभावैले त्यस्तै हो।
अनि धामतिर कहिलेकाहीँ हामीहरू पनि जान्छौँ नि, हामीसँग पनि कहिले 500, 100, 200 रुपियाँ त हुन्छ ब्रह्मचारीसँग पनि। त्यो पैसाले मन्दिरमा हामीलाई पनि चेन्ज चाहिन्छ, 5 रुपियाँ 10 रुपियाँ दान गर्छ, ठुलो रुपियाँ खल्तीमै राख्ने प्रवृत्ति हुन्छ। दान गर्नलाई अह आँट्दैन। अनि घरमा आफ्नो छोराछोरीको लागि 5 किलो स्याउ ल्याएको हुन्छ, अनि यसो भिखारी आयो भने यसो खानेकुरा दिनुहोस्, छैन उता कति आउँछन् भिखारीहरू घरमा आएका आएका गर्छ, दिन मनै लाग्दैन। हेर्नुहोस् हाम्रो प्रवृत्ति कस्तो छ, दान गर्न भनेपछि कसो जस्तो लुक्छ, स्वभावैले लुक्छ। तर यसो भोग गर्नलाई हेर्नु है त, आफैले आफूलाई एनालाइसिस गर्नु, हामीले आफूले भोग गर्नु पऱ्यो नि, केही खानु पऱ्यो नि, जति पनि खर्च गर्नु तयार छ। सानसानो यो ठेलामा त हामी जाँदै जाँदैन, कहाँ जान्छ मान्छे? जहाँ अलिकति टक्क how can I serve you please भन्छ नि, मेनु ल्याएर आउँछ नि, त्यो मेनुको मात्रै 100 रुपियाँ जोडेको हुन्छ, थाहा हुँदैन त्यहाँ। अनि त्यसमा के अरे एउटा चाउमिन ल्याएको हुन्छ, एउटा त्यसमा सस थपेको हुन्छ, 500 बिल आएको हुन्छ, त्यो ठेलामा गयो भने 50 रुपियाँमा पाउँछ। अनि मान्छे के गर्छ, त्यहाँ राम्रोसँग सेवा गर्छ, एक गिलास पानी दिन्छ भनेर पनि कहाँ गर्छ, त्यहाँ गएर खान्छ। त्यसको लागि हेर्नुहोस् न आफ्नो स्ट्यान्डर्ड किन सम्मान गर्यो नि त, 500 त्यहाँ तिर्न तयार छ। 5 स्टार होटलतिर जानुभयो भने त्यही बोतल हो पानीको, सेम बोतल हुन्छ। अस्ति म एयरपोर्टमा गएको पानी किन्नलाई, मेरो गुरुजी हुनुहुन्छ, गुरुजीले एक बोतल पानी दिउनु हुन्छ, 80 रुपियाँ हुन्छ। ए बा मैले त 20 रुपियाँमा किनिरहेको थियो बजारभरि, विराटनगरै हो यो पनि, कुनै यो पनि लस एन्जलस त होइन, देऊ न यसो 20 रुपियाँ नै 25 दिन्छु भनेको हुँदैन, 80 तल हुँदै हुँदैन हुन्छ। ल ठिक छ 75सम्म त देऊ भन्छु, 75 पनि हुँदैन, 80 नै चाहिन्छ। अनि यसमा तिमीले हालेको चाहिँ के छ, त्यही पानी हालेको त हो, कम्पनी त्यही हो, बाहिरबाट ल्याएको हो, सेम पानी हो, यसो मिलाएर देऊ न। यहाँ एयरपोर्टसम्म ल्याउनु छुट्टै भाडा पनि लाग्यो, यिनीहरूलाई 5 रुपियाँ एक्स्ट्रा लाग्यो देऊ भन्छु, हुँदैन, हाम्रो स्ट्यान्डर्ड हो, मेन्टेन गर्नुपर्छ, हाम्रो सर्भिङ चार्ज लाग्छ भन्छ। त्यसलाई फकाइ फकाइ मैले त लिन त लिइहालेँ, तर दिन मानेन उसले, आफ्नो बोसलाई बोलायो, सर यसले 20 रुपियाँ मागिरहेछ गुरुजीको लागि भनेर भन्दैछ भन्यो। बोसलाई तल झारेर मैले गुरुलाई 20 रुपियाँ दिन पनि सक्दैन, मेरो मलाई होइन मेरो गुरुलाई हो भनेर मागेँ। उसले 20 रुपियाँमा दिन त दियो, तर के भन्यो, मलाई प्रसाद दिनुहोस् भन्यो, अनि प्रसाद दियो उसलाई। त्यो दान दिनलाई मान्छेको मान्दै मान्दैन, अप्ठ्यारो हुन्छ यो स्वभावैले। त्यसैले हामीहरू पनि हेर्नुहोस्, एनालाइसिस गर्नुहोस् है आफूलाई, यो 6 महिनामा मैले कति दान गरेको छु यसो विचार गर्नुहोस् न आफैले। मैले एकचोटि विचार गरेको हो, मलाई 1 वर्ष जति भएको रहेछ एक सुको दानै गरेको रहेछ मैले। अनि त्यसपछि मैले के सोचेँ, जन्माष्टमी आउँदाखेरि एकमुष्ट सुदामा सेवा गर्थेँ म चाहिँ, मन्दिरमा सुदामा सेवा गर्थेँ, हरेक दिन 5 रुपियाँ दिन्थेँ, एभ्री डे 5 रुपियाँ मन्दिरमा काठमाडौँमा आउँदाखेरि। अनि त्यहाँ हेरेको त 1 वर्ष भइसक्यो रहेछ सुदामा सेवा नदिएको। मन्दिरबाट भन्नुहुन्छ हजुरले त 1 वर्ष भइसक्यो, हजुरको त धेरै पैसा भइसक्यो, अहिले दिनु पऱ्यो भन्दाखेरि मलाई के लाग्यो, यसरी तिनीहरू त डुबाएर छोड्छ, म के गर्छु अहिलेको यस वर्ष म दिइहाल्छु, त्यसपछि के गर्छु हरेक महिना दिन्छु म तपाईँ। अब किन दान गर्ने बानी छैन भने कन्जुसै बढ्छ। भोग प्रवृत्तिमा जति पनि हुन्छ, जस्तै हामी प्लेनमा जाँदाखेरि 5-7 हजार हामीले पैसा दिन्छ, तर त्यहाँबाट ओर्लिने बित्तिकै अटोसँग कति बार्गेनिङ हुन्छ, 20-25 रुपियाँ हुँदैन, 15मा लिने ठिक छ, 20मा लिने ठिक छ, 25 दिँदै दिँदैन भन्छ। बार्गेनिङ त्यो प्लेनवालासँग गर्दैन, यो बार्गेनिङ गर्छ नि, स्वभाव हो हाम्रो। भोग जहाँ भोग विलास छ, तपाईँ राम्रो राम्रो पसलहरूमा जानुहोस्, त्यो 4000 पर्ने साडी, 8000 पर्ने लुगाहरू मजाले किन्छ, सम्मानका साथ किन्छ। अनि यसो सानो पसलमा आएर पेनमा 10 रुपियाँको पेन हो भने 8 रुपियाँमा झार्छ, 2 रुपियाँ घटाउँछ, प्रवृत्ति हुन्छ। त्यसैले यो प्रवृत्ति भनेको दान गर्ने स्वभाव छैन, कलियुगमा दान गर्ने बानी हटेको छ। त्यसैले के दान गर्न सबभन्दा सजिलो छ भने कान दान गर्नुहोस्। कान दान कसरी? सुन्ने। जति सुन्यौ नि त्यति यो दान गर्ने प्रवृत्ति बढेर आउँछ। सुनेनौ प्रवृत्ति बढ्दैन, सुन्नुपर्छ। सत्सङ्ग जति गरे नि तपाईँको खुट्टा चरणदेखि लिएर शिरसम्म पवित्र गराउँछ भगवान्को एउटा श्लोक मात्रै सुनेर। हरेक शनिबार आउनु, सुन्नुहोस्, हेर्नुहोस्, पवित्र हुँदै जान्छ, भक्तिभाव बढ्दै जान्छ, बढ्दै जान्छ। तर सुनेन, दान गर्न सक्दै सक्दैन। त्यो दान गर्न त्यो मात्रै होइन, हामीले आफ्नो बारीमा भएको फल दान गर्न गाह्रो हुन्छ, आफूसँग घरभित्र भएको पानी दान गर्न गाह्रो हुन्छ। हामी एकचोटि काठमाडौँ कोटेश्वरमा जाँदाखेरि, यात्रा गर्दाखेरि, ट्राभल गर्दाखेरि पानी पिइन्छ, अब वासरुम त आयो, सुसु गर्नु पर्यो। अनि यसो एउटामा जान्छौँ, एउटा होटलमा जान्छौँ, वासरुम कहाँ छ भन्छु, छैन भन्छ। अनि तिमीहरू चाहिँ के गर्छौ, भाँडामा सुसु गर्छौ, के गर्छौ भने बोल्दै बोल्दैन। अर्को होटलमा जान्छौँ, वासरुम कहाँ छ भनेको छैन भन्छ, हुँदैन भन्छ, बाहिर जाऊ भन्छ। अब त्यही पनि जोगी देखेपछि के मतलब, उनीहरूलाई जोगीहरू मतलब भएन। अब आफ्नो परिचय त्यो पनि भएन, त्यहाँ आफूलाई आफ्नो बिजनेस सुसु गरेर फर्किनु छ। अनि त्यसपछि एउटा घरमा गएँ, रिक्वेस्ट गरेँ, सुन्नुहोस् न यहाँ कहीँ पनि सुसु गर्नै दिएन, यसो हजुर घरमा बाथरुम जाने हुन्छ नि, काम नपाएका जोगीहरू घरमा मुत्न आउँछन् भनिदिन्छ सिधै।
ठिकै हो, अब घरमै सुसु गर्न गएको हो नि त होटलमा। अनि मैले सोचेँ अब त रोडमै व्यवस्था गर्नु पर्ला जस्तो लाग्यो। अनि अन्तिममा एउटा बाटोमा भेटेँ, प्लिज मिलाइदिनुहोस् न, वासरुम जानु पऱ्यो, साधु हो, उमेर भएको छ, बच्चा भयो त बल्ल बाटोमै ठिकै छ, मिलाउनुहोस् भन्छ। उसले पनि के भन्छ, तिमीहरू जहाँ पनि मागेरै काम चलाउँछ होइन, सुसु गर्न पनि तिमीहरूलाई चाहियो विशेष ठाउँ। अनि मैले सोचेँ प्रभु कस्तो कलियुग आएको, सुसु गर्न पनि मान्छेले ठाउँ दिँदैन, दान गर्नै चाहँदैन मान्छेले। एकजना व्यक्तिलाई चाहिँ दिन चाहँदैन कि, एउटा मान्छे चाहिँ समुद्रमा डुबिरहेको रहेछ, समुद्र होइन यहाँ कोसीमै डुब्छन् अहिले मान्छेहरू, कोसीमै गयो, स्नान गरिरहेछ, डुङ्गा आयो, डुबिरहेछ, बचाऊ बचाऊ भन्छ। अनि बचाऊ भन्दाखेरि डुङ्गा आयो, डुङ्गा आएर ल हात देऊ भन्छ, हात देऊ भन्छ, दिँदै दिँदैन भए, किन उसको दिने बानी त छैन नि, हात देऊ भनेको छ, उसले हात म दिने दिने त दिँदै दिँदैन। अनि त्यो डुङ्गामा भएको मान्छेले के सोच्यो, यो लास्टै कन्जुस रहेछ, मर्न लागेको छ, यसलाई हात दिनु भएन, हात ल्याऊ भनेर, मेरो हात ल्याऊ भने, मेरो हात ल्याऊ भन्दाखेरि च्याप्प समाउँछ दुइटा हात। लिन चाहिँ मान्छ मान्छेले, लिन मरिरहेछ, पानीमा डुबिरहेछ, हात देऊ भन्दाखेरि दिँदैन, हात ल्याऊ भन्दाखेरि हात लिन्छ। हेर्नुहोस् त कतिसम्म लिने प्रवृत्ति छ। हामी बजारमा जाँदाखेरि यो मन्त्र कार्ड बाँड्छौँ नि, हाम्रो मन्त्र कार्ड लिनुहोस् त भन्दाखेरि फ्रीमा हो भनेर सोध्छ, हो हो भन्छ, लिन्छ। अनि गीता पनि दिन्छौँ, यो लिनुहोस्, यो पनि फ्रीमा हो भन्छ। हामीले भन्छौँ सुसु गर्नलाई त 5 रुपियाँ लाग्छ, गीता फ्रीमा हुन्छ? कहाँ फ्रीमा हुन्छ, पैसा पर्छ यसको। अनि त्यसपछि त ठिकै छ, मसँग पर्दैन, पछि अर्कोचोटि next time please thank you गर्छ। पाएको भने त्यो 4-5वटा गीता यत्रो झोलामा भरेर काँधमा बोकेर लिएर जान्थ्यो। तर फ्रीमा भनेपछि मान्छेले लिन्छ, पैसा भनेपछि दिँदै दिँदैन। प्रवृत्ति हाम्रो के छ, दान गर्ने बानी छैन। तपाईँहरूको होला, मेरो चाहिँ थिएन, कन्जुस। अनि अहिले चाहिँ अलिअलि सिकिरहेको छु दान गर्न। मैले सोचेँ यो दान गर्न म सक्दिनँ, बरु जीवनै दान गर्छ ल जा, बरु भगवान्को सेवकलाई जीवन दान गर्छौँ, त्यसपछि दान गर्नै परेन। त्यसपछि प्रयास गरौँ जीवन दान गर्न। जीवन दान गरेपछि आनन्द बेग्लै रहेछ। के छ जीवन, हामीले सबै दान दियो नि, भगवान्ले सबै हामीलाई दिनुहुन्छ, यस्तो राम्रो छ। तपाईँले 40% दिनुहुन्छ, भगवान्ले 40% दिनुहुन्छ, 50% दिनुहुन्छ, 50% दिनुहुन्छ, रिटर्न आउँछ। कहिलेकाहीँ तपाईँले मन्दिरतिर दान दिनुभएको छ भने हेर्नुहोस्, तपाईँको कहिल्यै घाटा लाग्दैन, त्यति पैसा काहीँ न काहीँबाट आएकै हुन्छ, ग्यारेन्टी आउँछ। तपाईँले 100 रुपियाँ दान गर्नुहोस्, 100को 200 आएको हुन्छ, 5000 दान गर्नुहोस्, 10,000 आएको हुन्छ, आएको हुन्छ हुन्छ। कोही छ घाटा लागेको, आउनुहोस्, घाटा लागेको छ भने हामी तपाईँलाई प्रुभ गरिदिन्छौँ घाटा लागेको छैन, आएकै हुन्छ दानको। त्यसैले हामी दान गर्ने बानी हाम्रो छ छैन, अप्ठ्यारै लाग्छ। त्यसैले यहाँ पनि फेल खायौँ, एकचोटि हात माथि गरौँ त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसपछि छ दार्शनिक चिन्तन। यसो कहिलेकाहीँ चिन्तन मनन गर्छ, गर्दैन। पहिला मुभी हेर्थ्यो, मुभी हेरेर कहाँ घट्यो, सर्ट डकुमेन्ट्रीमा छुट्यो, मान्छेहरू घट्यो। डकुमेन्ट्रीबाट सर्ट भिडियोहरूमा आयो, सर्ट भिडियोबाट रिल्स, अहिले त रिल्सका जमाना छ नि, यसो सर एक राउन्ड घुमाइदियो रिल्स पुगिहाल्यो, मान्छेले त्यति मात्रै हेर्छ। अहिले चिन्तन मनन गर्ने लामो समयसम्म सोच्ने क्षमता हामीसँग छैन, छोटो छोटो कुरा मात्रै, एकदम जति छोटो त्यति राम्रो। प्रवचन पनि हामीलाई के लाग्छ, 10 मिनटको प्रवचन दिएर टुङ्ग्याइदियो हुन्छ नि जस्तो लाग्छ। लामो प्रवचन सुन्न मन लाग्दैन, ए कति क्लास सुन्ने होला, यति मात्रै काम छ हाम्रो, तपाईँहरू पो जोगी हो, केही काम छैन, हाम्रो त कति काम छ जस्तो लाग्छ, सुन्न मन लाग्दैन। मलाई सुरु सुरुमा यसरी प्रवचन सुन्न आउँथ्यो मन्दिरमा, मलाई के लाग्थ्यो यो जोगीहरूले यिनीहरूलाई तलब दिन्छ कि के दिन्छ, यस्तो लामो लामो प्रवचन किन दिन्छन् यिनीहरू, अलि छोटो प्रवचन दियो है अरे नि, यिनीहरू जति कुरा शास्त्रमा भगवान्ले यस्तो गरेको छ उस्तो गरेको छ किन भन्नु परेको होला। हामीलाई दार्शनिक चिन्तन, भगवद् गीताको चिन्तन मनन गर्ने बानी छैन। जस्तै कसैले हरेक दिन गीता पढ्नुहुन्छ, एभ्री डे, हरेक दिन मोबाइल चलाउनुहुन्छ, आहा हेर कति खुसी आउनु भएको छ, एभ्री डे। हरेक दिन टिकटक चलाउन सक्छ होइन, हरेक दिन रिल्स हेर्न सक्छ, हरेक दिन न्युज हेर्न सक्छ, तर गीता पनि यही पनि त अभाइलेबल छ नि, ल किताबै नपढाउँला रे। जस्तै हाम्रो आदित्यनाथ प्रभुजी हुनुहुन्छ, उहाँले एभ्री डे गीता पढ्नुहुन्छ, हरेक दिन एभ्री डे पढ्नुहुन्छ, हरेक दिन, हरेक दिन पढ्नुहुन्छ। गुड। माताहरू पनि कम छैनन्, नारी शक्ति हो भनेको हरेक दिन एक पाना आधा श्लोक एउटा श्लोक त पढ्न सक्थ्यो नि, तर पनि हामी पढ्न सक्छौँ? सक्दैनौँ। यो भएको यो दार्शनिक चिन्तन गर्ने बानी हाम्रो छैन। त्यसैले हामीले के गर्ने प्रयास गर्नु पर्यो, त्यस घरमा बस्ने बित्तिकै आज प्रवचन सुन्यौँ नि, अब घरमा गएर गीताको एउटा श्लोक लिने, त्यसको चर्चा परिचर्चा गर्ने, यो बानी सुरु गर्नुपर्छ। घरमा गएर हामी के गर्छौँ, अहमदाबादको त्यो प्लेन एक्सिडेन्टमा के के भयो, अपडेट के आयो, हामी न त्यहाँ न प्रार्थना गर्छौँ, प्रार्थना पनि गर्ने बानी छैन, न त्यहाँ अलिकति दान साथ सहयोग पनि गर्ने बानी पनि छैन। किन दान गर्ने त हाम्रो छँदै छैन, छ वेद पढ्ने बानी त छैन, वेद देखेकै छैन। अब यसो प्रयास गर्नुहोस्, कहीँ यसो लाइब्रेरी पुस्तकालयतिर गएर वेद हेरौँ न, वेद भनेर हेर्नुहोस्, चारवटा छोएर त आउनुहोस् कम्तीमा, नकिने पनि कम्तीमा वेदै देखेको छैन, मर्नुभन्दा पहिला वेद त छोएर त मर्नु पर्यो। कतिले त गीता पनि छोएको हुँदैन। भागवत पढ्नु भएको छ, कसको घरमा भागवत छ? श्रीमद् भागवत 18वटा किताब छ नि भागवत, 1 2 3 4 5 6, अरूको छैन, भागवतै छैन घरमा। हाम्रो घरमा बरु दराज नराखे हुन्छ, लुगा भुइँमा राखे हुन्छ, तर भागवत घरमा राख्नुपर्छ। किन स्वयं भगवान हुनुहुन्छ। श्रीमद् भागवत 18वटा पुस्तक छन् भागवतका। अनेक तरिकाले खर्च गर्छौँ, दराज राख्छौँ, सोकेसहरू राख्छौँ, विभिन्न मतलब घरभित्रै विभिन्न प्रकारको हरियाली सबै बनाउँछौँ। तर भागवत घरमा राख्नुहोस्, घरमा आफै शुभ सुरु हुन्छ। किताबहरू पनि हामीले अनेक प्रकारका किताब राख्छौँ, मोटिभेसन किताबहरू राख्छौँ, तर भागवतभन्दा मोटिभेसन कुन छ र? कुनै पनि छैन। भागवत राख्नुहोस् घरमा। हेर्नु, हामीसँग भागवतै घरमा छैन, दार्शनिक चिन्तन कहाँबाट गर्छ हामीले? भागवत पढ्नु पऱ्यो नि त चिन्तन गर्नलाई, भागवत पनि छैन। त्यसैले दार्शनिक चिन्तन पनि हामीसँग भएन। सकाम कर्म, सकाम कर्म भनेको के थाहा छ? कामना सहितको, मलाई यो पायो हुन्थ्यो, जस्तै हे देवी म तपाईँलाई यो चढाउँछु, मलाई यो पायोस् है, कामना हुन्छ नि। गणेशजीलाई एक्जामको बेला बच्चाहरूले के गर्छ? लड्डु किनेर खुवाइदिन्छ। गणेशजी म लड्डु खुवाउँछु तपाईँलाई, तपाईँ के गरिदिनुहोस्, मलाई पास गरिदिनुहोस् है। विशेष गरी जस्तै आयोगको, लोकसेवा आयोगको अनि यो मेडिकलको, इन्जिनियरको इक्जाम दिँदाखेरि मान्छेले के गर्छ? भगवान्सँग प्रार्थना गर्छ, मन्दिरमा आएर चढाउँछ, अनि प्रभु भने यसो मजाले प्रार्थना गर्छ। किन? किनकि उसको सकाम कामना हुन्छ, मेरो बिहे भइदियोस्, फलानुसँग डिभोर्स नभइदियोस्, फलानु केटा हात परेको छ नछुटोस्, फलानु केटीसँग लभ परेको छ अर्कोसँग नभागोस्, यस्तो यस्तो कामना हुन्छ। त्यो भौतिक कामना भनेको आफ्नो निजी स्वार्थको कामना हामीसँग धेरै हुन्छ। या प्रभु यसपालि म जुवा खेल्न जाँदैछु नहारोस्, यस्तो नि प्रार्थना गर्छ मान्छेले। अघि हामी एउटा भक्तको घरमा गएका थियौँ, उहाँले भन्दै हुन्थ्यो क्यासिनोमा गएको 10 लाख जितेर आयो, फेरि अर्को राति निन्द्रै लागेन, आज राति फेरि अर्को 20 लाख आउला भनेर गएको, 10 लाख पनि गयो, निन्द्रा पनि गयो। कामना सहितको भगवान्सँग प्रार्थना गर्ने बानी हुन्छ। त्यसैले कामना, यो सकाम कर्म भनेको भगवान्को सेवा गर्दाखेरि मैले भगवान्लाई के चढाएँ नि, बिना कामना चढाउनुहोस् न, आनन्द बेग्लै हुन्छ। तर कामना सहित भयो भने मैले अस्ति चढाएको नि मन्दिरमा 500 रुपियाँ दिएको, खै भगवान्ले मेरो त इच्छै पुरा गर्दैन भन्ने हुन्छ नि। भगवान्ले पूजा गर्नुहुन्छ त्यो पनि, तर बिना कामना गर्नुहोस्, भगवान्ले तपाईँको इच्छा पुरा गर्नुहुन्छ, इच्छाभन्दा एक्स्ट्रा पनि दिनुहुन्छ, सबै दिनुहुन्छ, कहिले घाटा लाग्दैन। त्यसैले के छ? सकाम कर्म। सकाम कर्म भनेको कामना सहितको कर्म। जस्तै कुनै गौशाला बनाइदियो भने त्यो गौशालाभन्दा ठुलो बोर्ड के को हुन्छ? दान गर्नेको बोर्ड राख्नुपर्ने हुन्छ नि। यो सकाम कर्म हो। निष्काम कर्म भनेको के हुन्छ? यो पैसा मिसयुज चाहिँ नगर्नुहोस्, तर भगवान्को सेवा पुरै लाउनुहोस्, मलाई नाम चाहिएन भने त्यसमा आनन्द बेग्लै हुन्छ। यस्तो आनन्द आउँछ नि मैले सेवा गरेँ भनेर। किन जसलाई दान गरेको छौँ त्यो व्यक्ति प्रसन्न हुन्छ, खुसी हुन्छ। तर तपाईँले नाम राख्नुहोस्, 10 आफन्तलाई त्यहाँ ल्याउँछौँ, तँलाई थाहा छ यो गौशाला कसले बनाएको, हेर त यहाँ नाम हेर त, अहङ्कारमाथि झन् थपिन्छ स्वभावैले। यो सकाम कर्म हो। तर कर्मै नगर्नु भन्दा सकाम कर्म राम्रो हो। किन सकाम कर्मले गर्दा जस्तै वृद्धाश्रमहरू बनाउँछौँ, फलानु फलानु माता र फलानु पिताबाट दान गरेको भन्दाखेरि उहाँहरूलाई पनि पुण्य जान्छ, उहाँलाई पनि आशीर्वाद दिन्छ। तर त्यहाँ गएर चिनाउनु भएन, चिनाएर बाहिर पब्लिकले चिनाउला नि, हामी भक्त भइसके चिनाउनु भएन। हामीले चिनाउनु लाग्यो भने विनम्रता आउँदैन। भगवान् चैतन्य महाप्रभुले हामीलाई के सिकाउनुहुन्छ? तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदा हरि। तृणादपि सुनीचेन भनेको, तृण भनेको दुबो, दुबोलाई तपाईँले खुट्टाले च्याप्नुहोस्, त्यसले के गर्छ? के गर्दैन, फेरि सुत्छ, फेरि उठ्छ, उठ्छ हो। त्यसले के भन्छ भन्दैन, मेरो टाउकोमा टेक्ने हो किन मलाई टेकेको भन्छ भन्दैन, ऊ शान्त भएर बस्छ। तृणभन्दा पनि तुच्छ, त्योभन्दा पनि एकदम तुच्छ भने। तरोरपि सहिष्णुना, हामी यहाँ फ्यानमा छौँ, एसीमा छौँ, कुलरमा बसिरहेको छौँ, बाहिर त्यो आँपको रुख छ नि या पिपलको रुख छ, त्यसले के छ सहारा त्यसको छैन, चिसो गर्मी असिना सबै ठाउँमा सहेर बसिरहेको छ नि। तरोरपि सहिष्णुना, वृक्षभन्दा पनि सहिष्णु, सहनशीलता हुने, उसले वर्षौँ वर्षसम्म एकै ठाउँमा बस्छ। हामी 15-20 मिनट यहाँ बस्यौँ भने खुट्टा कहिले यता फर्काउनुपर्छ, कहिले यता फर्काउनुपर्छ, कहिले टाउकोमाथि राख्नुपर्छ, हाम्रो खुट्टा चलाएको चलाइ गर्नुपर्छ, ढाड चलाएको चलाइ गर्नुपर्छ, औँला पड्काएको पड्काइ गर्नुपर्छ हो।
अलि शरीर तन्काउ तन्काइ गर्नुपर्छ, वृक्ष एकै ठाउँमा बस्छ। वृक्षभन्दा सहिष्णु भए तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन, मान नखोज्ने, मान नखोज्ने भक्तहरूको विनम्रता हो यो। मान नखोज्ने भनेको मलाई सम्मान चाहिएन, राम्रोसँग बोल्नु त पर्यो, एकअर्कासँग स्वागत गर्ने बोल्नु त पर्यो, तर मलाई चिनेको छ भनेर आफूलाई चिनाउनु भएन। अमानिन, विनम्र भएर। मान दिएन, अर्कालाई के गर्ने, सबै सम्मान दिने। कोही व्यक्ति आयो, अर्को भक्त पनि आयो भने सम्पूर्ण सम्मान दिने। प्रभु हजुर मेरो मालिक हुनुहुन्छ, हजुर के मालिक हुनुहुन्छ, भगवान्को भक्त हुनुहुन्छ, म सेवक हो, आफूलाई सेवकको रूपमा लिने। सेवकले आनन्द बढी पाउँछ। तर अमानिन मान दिएन कीर्तनीय सदाहरि, यो भावमा जसले कीर्तन गर्छ उसले मात्रै कीर्तनको स्वाद पाउँछ। नत्र कीर्तन भजन गर्यो, यसो भजन गर्दै गयो, अडियन्स छैन खै, बिना अडियन्स के कीर्तन गर्ने हो भने कि अडियन्सलाई सुनाउनलाई हो हामीले कीर्तन गर्ने, कसलाई सुनाउने? भगवान्लाई। भगवान्लाई कीर्तन सुनाउने हो भने जसरी गाउनुहुन्छ गाउनुहोस्, भगवान् प्रसन्न हुनुहुन्छ। तर अडियन्स छैन, चार पाँचजना मात्रै अडियन्स छ भने कीर्तन गाइँदैन भन्यो भने के हुन्छ, ऊ अडियन्स फोकस्ड भयो। अडियन्स फोकस भएन भने तपाईँले रोडहरूमा देख्नु भएको छ कति मान्छेले हार्मोनियममा कस्तो राम्रो राम्रो गीतहरू गाउँछ नि, तिनीहरूलाई कसैले सुनाउनु छैन, एकजना दुईजना आए पनि सुन्छन्, उनीहरूलाई धेरै अडियन्स चाहिँदैन। हाम्रो पनि त्यो प्रवृत्ति हुनु पऱ्यो कि भगवान्को भजन कीर्तन गर्दाखेरि घरमा एक्लै पनि कीर्तन भगवान्लाई सुनाउने, पब्लिकलाई सुनाएर के गर्नु, पब्लिकलाई सुनाएर हामीलाई कलाकार जस्तो भोट ल्याउनु छैन नि, या फेसबुकमा युट्युबमा लाइक्स फलोवर बढाउनु छैन। हामीलाई के गर्नु छ, भगवान् प्रसन्न पार्नु छ, हृदयमा हामीलाई प्रसन्नता छाउनु छ, हृदयमा खुसी हुनु छ, त्यसको लागि त भगवान्को भक्ति गर्छौँ। त्यसैले यसमा के गर्नु पर्यो, शास्त्रार्थ गर्नु पर्यो, शास्त्र पढ्नु पर्यो। शास्त्र पढ्यो भने विनम्रता हुन्छ। एक गीता पनि मैले पनि बारम्बार पढिसकेँ, अहिले पढ्छु फेरि नौलो लाग्छ, तर हामीले गीता पढेका छैनौँ भने ज्ञान हुँदैन। गीता बारम्बार पढ्नुपर्छ, हरेक दिन निरन्तर पढ्नु पर्यो। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्य फलं प्रतिष्ठम। सकाम कर्म पनि गर्यो, ल यो सबै गरेर जुन फल आउँछ नि, यो सबै गरेर, यस्तै वेद अध्ययन गर्यो, यज्ञ गर्यो, तपस्या गर्यो, सबै गर्यो, चिन्तन गर्यो, सकाम कर्म गर्यो, गर्दा प्राप्त हुने फलबाट वाञ्छित हुनु पर्दैन। भक्ति गर्यो भने, भक्ति भने के थाहा छ? भगवानको नाम जप गर्यो, भगवानको कीर्तन गर्यो, शास्त्र अध्ययन गर्यो, भगवानको शास्त्र अध्ययन गर्यो, भक्तहरूलाई भोजन खुवायो, मन्दिरमा भक्तको अर्चा विग्रह पूजा गर्यो, यही हो भक्ति भजन भनेको। भक्तिका के छन्, भक्तिका अङ्ग के छन् भने पञ्चाङ्ग भक्ति भन्ने हुन्छ। पाँचवटा अङ्ग छन् भक्तिका। के के छन्? पहिलो कुरा साधुसङ्ग। यो के गरिरहेको छौँ हामीले? साधुसङ्ग। घरमा बस्यो भने यही मान्छे पनि घरमा सँगै भयो भने अर्कै गफ हुन्छ, हुन्छ? यहाँ मन्दिर आयो भने के गफ गर्ने? ए चुप, मन्दिरमा आएर मन्दिरमा धेरै बोल्ने होइन, कथा सुन भन्ने हुन्छ नि। घरमा बस्यो भने हाम्रै पनि के के कुरा हुन्छ, के के कुरा हुन्छ, छिमेकीको कुरा हुन्छ, अरूको कुरा काटिन्छ, आफ्नै पनि मेरो नङ कस्तो छ, मेरो कपाल कस्तो छ, मेरो शरीर कस्तो छ, अनेक केही न केही हुन्छ नि मान्छेको अनेक चिन्तन मनन स्वभाव हो हाम्रो। तर मन्दिरमा आयौँ भगवान्को चिन्तन हुन्छ नि, यो साधुसङ्ग भयो। त्यसैले यो वातावरणले पनि प्रभाव पार्छ। साधुसङ्गमा आउनु नै ठुलो कुरा हो। पहिलो के छ? साधुसङ्ग। दोस्रो, साधुसङ्ग आएपछि के हुन्छ? नाम कीर्तन भजन हुन्छ नि, अटोमेटिक भजन हुन्छ। सबै साधु नै साधु छन्, भक्तहरू छन्, सबै सँगै बस्यो, अब भजन गर्नै पर्यो। कति कुरा काट्ने एकअर्काको, कति नराम्रो भन्ने, भजन गर्न मन लाग्छ। साधुसङ्ग, नाम कीर्तन। नाम कीर्तन गरेपछि के हुन्छ? के श्रवण? भागवत, भगवानको बारेमा सुन्ने मन लाग्छ। ठिक छ, कीर्तन गऱ्यौँ, एकचोटि भगवानको बारेमा सुनाउनुहोस् न, भगवानले के भन्नुभएको छ त्यसको बारेमा सुनाउनुहोस् न, भागवत श्रवण हुन्छ। घरमा कसको श्रवण हुन्छ? घरमा छिमेकीको श्रवण हुन्छ। हो, कसै झगडा पऱ्यो भने यताबाट जुम गरेर 30 मेगा पिक्सलबाट गयो हुन्छ, मान्छेको भिडियो खिचिदिन्छ अनि पोस्ट गरिदिन्छ। के हुन्छ? स्वभावैले त्यो जान्छ। मन्दिरमा आयो भने भगवानको विग्रहको फोटो खिचिन्छ, भक्तहरूको फोटो खिचिन्छ, भगवानका ग्रन्थको फोटो खिचिन्छ, कीर्तन भजनको फोटो खिचिन्छ। के भयो? अटोमेटिक भागवत श्रवण हुन्छ। नाम कीर्तन, साधुसङ्ग, भागवत श्रवण। चौथो धामवास। यो के हो? भगवान यहाँ अवस्थित हुन्छ नि, भगवानको क्षेत्रलाई चाहिँ मथुरा अर्थात् धामवास भन्छ। मथुरावास अर्थात् धामवास। यत्रो समयसम्म हामी मन्दिरमा बस्यौँ नि, बसेर मात्रै पनि फल पाउँछ। बसेर मात्रै, बसेर बरु केही नगर्नुहोस्, यसो काहीँ अडियन्स आएर सुत्नुहोस्, त्यसमा पनि फल पाउँछ। किन थाहा छ? सुतेर पनि भक्ति हुन्छ। मन्दिरमा सुत्यो भने मात्रै पनि भक्ति हुन्छ। त्यसैले ब्रह्मचारीहरू मन्दिरमा बस्छन् नि, मन्दिरमा ब्रह्मचारी बसेर लम्पसार पऱ्यो भने दण्डवत सोच्नुहुन्छ भगवान्ले, त्यस्तो फल हुन्छ। त्यसैले कहिलेकाहीँ हामी धाम यात्रा जान्छौँ नि, धाममा गएर राति सुत्यो भने पनि फल हुन्छ। तर किन सुत्ने?
कथा सुन्ने नि त, धाममा गएर दण्डवत गर्ने, भगवानको कथा सुन्ने, भगवानलाई सेवा गर्ने, यसले के भयो? मथुरावास। र अन्तिममा के छ? श्रीमूर्ति विग्रह सेवा। श्रीमूर्ति भने यस्तो विग्रह छ नि, पछि अब आरती खोल्छ, आरती खोल्ने बेला कसैले दीप बनायो, कसैले दीपमा हाल्ने घिउ दियो, कसैले चाहिँ दीपको लागि पानी ल्यायो, कसैले भगवानको लागि भोग बनायो। जस्तै त्यहाँ हेर्नुहोस् अघि भक्तहरू आएर त्यस्तो गर्मी छ, गर्मी पनि आएर कटिङ गर्नुभयो, कुकिङ गर्नुभयो, सरसफाइ गर्नुभयो। अब त्यही भोग भगवान्लाई लाग्छ नि, यहाँ पुजारीले घुमाउने आरती र त्यो किचनमा बनाउने जुन भोग बनाउनेहरू छ नि, सेम फल हो, फल सेम हो सबैले। भनेको यो के भयो? श्री विग्रहको सेवा। सबैको अन्ततोगत्वा गर्नु खोजेको के हो? भगवानको विग्रहको सेवा। त्यसैले के हो? पञ्चाङ्ग भक्ति। के के भयो? पहिलो साधुसङ्ग, दोस्रो नाम कीर्तन, भगवानको नाम कीर्तन, तेस्रो भागवत श्रवण, चौथो धामवास अर्थात् मथुरावास, र पाँचौं अर्च विग्रहको सेवा, विग्रहको सेवा। त्यसैले मन्दिर वरिपरि बसेका छौँ भने हाम्रो कर्तव्य के हुन्छ? मन्दिरमा जुन विग्रह हुन्छ त्यो विग्रहको लागि माला, फुलमाला ल्याउनु मिल्छ। हाम्रो एकजना यहाँ भक्त हुनुहुन्छ कुश प्रभु, उहाँले के गर्नुहुन्छ? हरेक दिन बारीको फुल ल्याएर हरेक दिन आफै टिपेर आफै ल्याउनुहुन्छ, एभ्री डे नै। उहाँले के गर्नुहुन्छ? मेरो बारीको फुल छ, म हरेक दिन भगवान्लाई चढाउँछु है, एभ्री डे चढाउनुहुन्छ। तपाईँले यहाँ चढेको फुलहरू कहीँ देख्नुहुन्छ भने सानो फुलहरू सबै उहाँले डेली ल्याउनुहुन्छ। यो के भयो? विग्रह सेवाको लागि निरन्तर रूपमा यो अनेक तरिकाले सेवा गर्न मिल्छ, निरन्तर विग्रहको सेवा। यस पञ्चाङ्ग भक्ति। यो पञ्चाङ्ग भक्ति चाहिँ यति गऱ्यो भने हाम्रो जीवन बेडा पार हुन्छ, धेरै केही गर्नै पर्दैन। भक्ति गर्नलाई खुट्टामाथि पद्मासनमा राखेर हुन्छ कि यो घाँटीमाथि खुट्टा राखेर हुन्छ कि या माथि सगरमाथाको बेस क्याम्पमा गएर तपस्या गरेर पर्दैन, केही गर्नै पर्दैन। सिम्पल मन्दिर आउने, भक्तहरू सङ्ग गर्ने, नाम कीर्तन गर्ने। नाम कीर्तन सक्नुहुन्छ भने माला जपेको राम्रो। जुन माला छ नि, यो मालामा दुनियाँ मुठीमा भन्छ नि, दुनियाँ मुठीमा भनेको यही हो, माला हो। के हुन्छ, तपाईँ एक दुई माला नाम जप्दै गर्नुहोस्, जप्दै गर्नुहोस्, तपाईँको जीवनमा क्रान्ति आइसकेको हुन्छ, परिवर्तन आइसकेको हुन्छ। त्यसैले नाम जप छ नि सबैभन्दा महत्त्वपूर्ण हो। बाइचान्स तपाईँ यहाँ आज विराटनगर हुनुहुन्छ, भोलि अर्को ठाउँ जानुहुन्छ नि, अर्को ठाउँ जाँदा के गर्ने मिल्यो? एउटा माला लिनुहोस्, झोला हुन्छ, मालामा नाम जप गर्ने, एक माला जप्नुहोस् बिहान उठ्ने बित्तिकै। बिहान उठेर मोबाइल हेर्नुभन्दा के गर्ने? बरु माला जप्ने। माला जप्यो भने तपाईँको जीवनमा के हुन्छ? शुभ सुरु हुन्छ। त्यसैले पहिलो साधुसङ्ग पाएन भने पनि माला जप्न, यसले पनि के गर्छ? साधुसङ्गतिर प्रेरित गर्छ। जस्तै कलकत्ता जानुहुन्छ, कलकत्तामा गएर त्यहाँ इस्कनको मन्दिर छ, त्यहाँ भगवान्का भक्तहरूसँग माला जप्छौँ। यदि तपाईँ माला जप्नुहुन्छ, तपाईँको घाँटीमा भक्तहरूले माला मात्रै देख्यो भने, या तपाईँले यसरी माला झुन्ड्याएर मन्दिरमा जानुहुन्छ भने उहाँहरूले के बुझ्छ? ए यो भक्तले माला जप्नुहुन्छ भन्ने हुन्छ, त्यस्तो विश्वास हुन्छ। अनि माला जप्दैन भने के हुन्छ? मान्छेलाई विश्वास पनि हुँदैन। माला जप्दैन कस्तो मान्छे हो थाहा हुँदैन। माला जप्ने बित्तिकै ऊ मान्छे के हुन्छ? विश्वासिलो हुन्छ भन्ने विश्वास लाग्छ धेरै ठाउँमा। जस्तै माताजी राँची हुनुहुन्छ होइन, राँचीमा त्यो चैतन्य महाप्रभुको लीला गरेको ठाउँ हो त्यहाँ। त्यो ठाउँतिर चैतन्य महाप्रभु झाँसीमा, झारखण्डमा विभिन्न ठाउँमा त्यहाँ लीला गर्नुभएको छ। त्यस्तो धामहरूमा यात्रा गर्ने, मायापुर जाने, वृन्दावन जाने। अब हामी दसैँमा नेपालभरिबाट एउटा ठुलो यात्रा गर्दैछौँ, नेसनल यात्रा, देशभरिको यात्रा वृन्दावनमा, वृन्दावनको गोवर्धनमा त्यहाँ दसैँमा जाँदैछ। दसैँको टाइममा अब चाँडै फर्म खुल्छ, जो जो इच्छुक हुनुहुन्छ त्यो यात्रा जानु मिल्छ। वृन्दावन धाम जान्छौँ, 2000, 2500, 3000, 4000 भक्तहरू सँगै जान्छौँ। दुई चारजना होइन, 2000। त्यहाँ सँगै कीर्तन गर्दा कस्तो एनर्जी होला सोच्नुहोस् त। हामी घरमा कीर्तन गरौँ भन्दाखेरि कोही छैन सुन्ने भयो, करताल पनि त्यही छोडिदिन्छ। तर 2000 भक्तले सँगै हरे कृष्ण जप्दाखेरि त्यो यज्ञको फल कस्तो होला, सङ्कीर्तन यज्ञको फल। हामी यहाँ 50, 60, 100, 150, 200 जना जप्दाखेरि त यस्तो फल हुन्छ, त्यहाँ 2000, 3000, त्यो पनि धाममा 1000 गुणा बढी फल मिल्छ धाममा त्यही मन्त्र जप्दाखेरि। त्यहाँ सँगै बिहान हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सोच्नुहोस् त वृन्दावनको गोवर्धनको ठुलो हलमा 2-3 हजार 4000 मान्छे सँगै जप गर्दाखेरि कस्तो एनर्जी होला। को सुत्छ होला त्यहाँ, कसलाई निन्द्रा लाग्छ? उताबाट यत्रो क्यामेराले जुम गरेपछि त निन्द्रा लाग्दैन नि। भक्तहरू वरिपरि जपेको हुन्छ, हरे कृष्ण भने जुरुक्क उठ्छ, फेरि हरे कृष्ण हरे कृष्ण गर्छ, बल हुन्छ कि एकतामा बल हुन्छ। त्यसैले के गर्नु पर्यो? साधुसङ्ग, नाम कीर्तन, जहाँ हुनुहुन्छ माला जप्नुहोस्। माला छैन यहाँ भक्तहरूसँग छ, माला लिनुहोस्। पैसा छैन भक्तहरूलाई रिक्वेस्ट गर्नुहोस्, मसँग पैसा छँदै छैन, भक्तहरूले तपाईँलाई दिइदिनुहुन्छ, सेवा गरिदिनुहुन्छ। नाम कीर्तन। तेस्रो के छ? भागवत श्रवण।
यो भागवतको हरेक छ, जस्तै वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत् पुण्य फलम प्रतिष्ठम, यति मात्रै सुन्नलाई पनि हामी सँगै आयौँ, यसले सुन्छ, भागवतको बारेमा श्रवण गर्यो, भागवत श्रवण। चौथो धामवास, यात्रा जान्छौँ नि 3 दिन 4 दिन भयो भने धामवास हो। घरमा कति बस्ने कि त्यो मुसाको जस्तो दुलोभित्र लुकेर कहिलेसम्म बस्ने? जाउँ न आफ्नो बेड छोडेर एकचोटि जाउँ न, अलिकति वैराग्य आउँछ कि। वैराग्य आएपछि आनन्द आउँछ, बिना वैराग्य आनन्द आउँदैन, वैराग्यमा आनन्द छ। धाम यात्रा जाने, तीर्थयात्रा जाने, भक्तहरूसँग जाने, जस्तै अब हामी रथयात्रा आउँदैछ, कहिले? पुरीमा यात्रा छ, यो नेपाली डेट चाहिँ असार 15 13 हो, 13 छ, 27, अबको 27 तारिकमा रथयात्रा छ। पुरीमा लाखौँ लाखौँ मान्छेहरू जान्छ। ल ठिक छ, पुरीको त्यो वातावरण हामी जान नसकौँ होला। नेपालमा पनि 14 गते इटरीमा छ, 13 गते हामी काठमाडौँ जाँदैछौँ। यहाँबाट भक्तको पुरा टिम काठमाडौँ जाँदैछ, जहाँ चाहिँ नेपालभरिको भक्त जम्मै आउनुहुन्छ, ठुलो रथयात्रा हुन्छ, नेसनल रथयात्रा। त्यहाँ के गर्छौँ, भगवान्का भक्तहरू आएर देशभरिका सबै भिभिआइपी व्यक्तिहरू, प्रधान राष्ट्रपतिहरू आउने, ठुला ठुला कलाकारहरू आउने, हरेक प्रकारका बाहिरी क्षेत्रका मान्छेहरू, विभिन्न भक्तहरूको ड्रामा पर्फर्मेन्सहरू, ठुलो प्रोग्राम गर्छ काठमाडौँको त्यो मुख्य ठाउँमा सुन्धारा वरिपरि। यहाँबाट भक्तहरू जाँदैछौँ। बरु त्यस्तो यात्रामा हामीहरू पनि जाने, के छ, शुक्रबार हो शनिबार हो, एक दिन गएर फर्किन मिल्छ। यस्तो यात्रामा गयो भने के हुन्छ, वैराग्य आउँछ आफूलाई, वा भगवान्प्रतिको प्रेम आउँछ। त्यसैले धामवास भनेको भक्तसँग जानु पर्यो धाममा। र अन्तिममा श्रीमूर्तिको सेवा। हामीले श्रीमूर्तिको सेवा गरेको छैनौँ या विग्रहको सेवा गरेको छैनौँ भने घरमा तपाईँको फुल ल्याउनुहोस्। एउटा भक्तले हेर्नुहोस्, बिहान त्यो रोजको एउटा बाटोमा पाउनुभयो, रोज फुल ल्याएर प्रभुपादको हातमा चढाइदिनु भयो। त्यो रोज आज चढाइन, भोलि त्यसै ओइलाएर जानेवाला थियो। तर घरको बारीमा फुल फल फुल छ भने भगवान्लाई चढाइदिनुहोस्। मैले बारम्बार भन्छु, मन्दिर आउँदाखेरि एउटा कर्म चाहिँ गर्नुपर्छ, केही न केही भगवान्लाई ल्याइदिनुपर्छ, यसले प्रेम बढ्छ। मैले फुल दिएको थिएँ, त्यो फुल कहाँ चढेको छ हेर्ने मन लाग्छ। अब मन्दिरमा को को बस्छन् अल्टरमा, भगवान्को थाहा पनि हुँदैन हामीलाई। नत्र घरबाट आउनुहुन्छ, एउटा प्लास्टिकमा ल्याउनुहोस्, दुईवटा फुल ल्याउनुहोस्, छैन भने एउटा फल ल्याउनुहोस्, या जल ल्याउनुहोस्, या दक्षिण चढाउनुहोस्, या केही न केही ड्राई फ्रुट्सहरू ल्याउनुहोस्। जस्तै अहिले जगन्नाथजी बिरामी हुनुहुन्छ, कहाँ जगन्नाथजी यहाँ हुनुहुन्न नि, कहाँ जानुभयो? जगन्नाथजी जानुभयो, बिरामी भएपछि हस्पिटल भर्ना हुनुभएको छ। कुन हस्पिटल? यहीँ इस्कनकै यही हस्पिटलमा हुनुहुन्छ भित्रै। जगन्नाथजी अहिले बिरामी हुनुहुन्छ। अब हामीलाई विश्वासै लाग्दैन जगन्नाथजी बिरामी हुन्छ भनेर, किन? ए मूर्ति पनि बिरामी हुन्छ भन्छ, किन? श्रद्धा छैन नि त। तर तपाईँ सेवा गर्दै गर्नुहोस्, सेवा गर्दै गरेपछि भगवान्ले रेसिप्रोकेसन गर्नुहुन्छ, तपाईँसँग सपनीमा आउनुहुन्छ, आज मलाई यो फल ल्याइदेऊ न भन्नुहुन्छ। तपाईँले अचम्म लाग्छ, जगन्नाथले मलाई सपनामा आउनुभयो, यो फल ल्याइदेऊ। अनि दोस्रो दिन के भन्नुहुन्छ, मलाई माला त्यो फुल देऊ न, फुल चढाऊ भन्नुहुन्छ। भक्तहरूसँग रेसिप्रोकेट गर्नुहुन्छ। तपाईँ अहिले जस्तै जगन्नाथजीलाई हामी ड्राई फ्रुट्सहरू चढाउँछौँ, काँडा चढाउँछौँ, केही न केही रूपमा जगन्नाथले चाहिँ खुवाउँछौँ नि। अनि कुनै दिन चाहिँ भगवान्ले के भन्नुहुन्छ, मलाई यो खुवाइदेऊ न भन्नुहुन्छ। अनि पुजारीले त्यही खुवाउनुहुन्छ। भगवान्सँग लीला हुन्छ। एउटा भक्त हुनुहुन्थ्यो, तुलसी महारानी एकदम सेवा गर्ने। हाम्रो बेस हुन्छ, बेस भनेको भक्तहरू बस्ने, विद्यार्थीहरू बस्ने। त्यो बेसमा भक्तहरू बस्नुहुन्छ। त्यहाँ राति चाहिँ चिसोको महिना थियो, तुलसी महारानी बाहिरै बिर्सिनु भएछ। राति भक्त निदाउनु भयो, राति 1 बज्यो, 1 बजी निन्द्रा खुल्यो, अनि फेरि सुत्नु भएछ, फेरि निन्द्रा खुल्यो। फेरि एकछिनपछि सपनीमा तुलसी महारानी आउनुहुन्छ, तिमी पो बेडमा सुतिरहेको छौ, सिरक ओढेका छौ, मलाई यहाँ बाहिरै राखेर बसिरहेको छौ, मलाई चाहिँ सुत्नु पर्दैन, मलाई चाहिँ चिसो लाग्दैन भन्नुभएछ। अनि पुजारी जुरुक्क उठ्नु, कसले आयो मेरो सपनीमा, को बोल्यो यो, कसलाई चाहिँ मैले बाहिर छोडेँ त? यसो बाहिर जानुहुन्छ, उठेर त्यो घरको बाहिर हेर्नुहुन्छ, तुलसी महारानी त्यो मठमा बाहिर बसिरहनु भएको छ। अनि भक्तले सम्झिनु, ओहो मैले हिजो साँझ तुलसी महारानीलाई भित्र राख्न बिर्सेछु भनेर दण्डवत गर्नुभयो, 3 चोटि परिक्रमा गर्नुभयो, तुलसी महारानीलाई माफ माग्नुभयो, हे तुलसी देवी मलाई माफ गर्नुहोस्, म आफू मात्रै सुतेछु, तपाईँलाई सुताइनेछु भनेर तुलसी महारानीलाई ल्याएर भित्र आफू सुत्ने कोठामै ल्याएर राख्नुभएछ। अनि त्यो दिनदेखि उहाँको तुलसी महारानीमा यस्तो श्रद्धा बढ्यो कि त्यो तुलसी महारानीलाई निरन्तर रूपमा सेवा गर्नुहुन्छ, जल चढाउने, श्रृङ्गार गर्ने, माला लगाउने। जस्तै यहाँ पनि भक्तहरूले यहाँ हेर्नु होला, तुलसी महारानीको कपडा लगाइदिने, तुलसी महारानीलाई माला लगाइदिने, यो प्रेम बढ्छ। हामीलाई के लाग्छ, तुलसी भनेको सामान्य बोट होइन। तुलसी कृष्ण प्रियसी नमो नमः। कसको प्रिय? कृष्णको प्रियसी हुनुहुन्छ। प्रियसी भनेको अत्यन्त प्रिय, उहाँलाई चाहिँ सेवा गर्नुपर्छ तुलसी महारानीलाई। त्यसैले विग्रहसँग पनि रेसिप्रोकेट हुन्छ, सेवा गर्नुपर्छ त्यहाँनिर। जस्तै हरेकचोटि म मन्दिर आउँदाखेरि गौरनिताईले आज के लाउनु भएको छ ड्रेस, कसरी म कसैसँग ड्रेस छ भने ड्रेसहरू ल्याउने, भगवान्लाई विग्रहहरूमा नयाँ ड्रेस पहिनाउने। हाम्रो जस्तै के सुनको चाँदीको जेसुकैको हुन्छ, केही न केही सानो गहनाहरू बनाउने भगवान्लाई, त्यो भगवान्को लागि मात्रै गहनाहरू लगाउने, भगवान्लाई श्रृङ्गार गर्नु मिल्छ।
चाँदीको भगवान्लाई लगाइदिउँ न माला, हाम्रो घाँटीमा लाउँछौँ, त्यही एउटा बिहेमा लाउने हो, एउटा पार्टीमा लाउने हो, अरू बेला लुकाएर घरमै राख्ने हो, बाकसमा 3वटा तालचा लगाएर राख्ने हो। हो, त्यो गर्नुभन्दा एउटा सानो टुक्रा भयो भने म यसपालि चाँदीको भगवान्को चरण कमल चाँदीको छैन, काठको छ, भगवान्ले चरण कमल चाँदीको चरण कमल दिइदिउँ न, त्यो दिँदै गऱ्यो भने बढ्ने रहेछ। किन भगवान्लाई जति अपुलेन्ट बनाउनुहुन्छ हामीलाई त्यति अपुलेन्ट बनाउनुहुन्छ भगवान। यो दिने बानी गर्नुपर्छ। काठमाडौँमा एउटा भक्तले भगवान्लाई चाँदीको छत्र भन्छ, यसलाई माथि छत्र, भगवान्लाई पनि छत्र राख्न मिल्छ, कसैले चाह्यो भने चाँदीको छत्र राख्न मिल्छ। चाँदीको छत्र, चाँदीको पादुका राख्यो भने उहाँले के भन्नुहुन्छ, मेरो चाँदीको व्यापार आफै बढ्यो, कति बढ्यो बढ्यो। अनि उहाँले के भन्नुहुन्छ, भगवान्लाई म चाँदीको व्याकरण बनाइदिउँ भन्नुहुन्छ। अब उहाँलाई थाहा पायो भगवान्सँग बिजनेस गर्दा राम्रो छ भनेर। यो जसलाई थाहा छ उसलाई मात्रै थाहा हुन्छ। भनेको बिजनेस गर्नु छ भगवान्सँग गर्नु न, बाहिर के बिजनेस गर्नु, भगवान्लाई दिँदै गर्ने भगवान्ले दिनुहुन्छ, तर त्यो दिएर भगवान्ले मती चाहिँ भगवान्लाई लगाइदिन्छ, त्यो चाहिँ राम्रो छ भगवान। भनेको यो के हो, भक्तिमय सेवा, भगवान अर्चा विग्रहको सेवा। यो हो अर्चा विग्रहको सेवा। मसँग केही छैन, फुल छ फुल दिन्छु, मसँग सुन छ सुन दिन्छु। सुन के गर्ने, कुनै मन्दिरमा बसेको ब्रह्मचारीलाई खानालाई होइन, उनीहरूलाई बेचेर फाइदा लिनलाई होइन, भगवान्कै सेवाको लागि। त्यस्तो चिज बनाउनुहोस् कि केवल भगवान्को सेवामा लागोस्। भगवान्को मन्दिरको गजुर बनाउनु, पुण्य फल त्यहाँबाट प्राप्त हुन्छ, सेवा फल। त्यसैले वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्य फलं प्रतिष्ठम, योबाट जति फल आउँछन् त्यो फल के अरे भक्ति गरेर मात्रै आउँछ। यो पाँचवटा भक्ति गरेर के मन्दिरमा आउने, भगवान्को दण्डवत गर्ने, हरेक दिन भुइँमा टाउको ठोकाउनुहोस् न भगवान्को लागि, भगवान्ले यो पवित्र गरिदिनुहुन्छ, मति पवित्र गरिदिनुहुन्छ, एक शरीर पवित्र गरिदिनुहुन्छ। ब्रजमा गएर लडीबुडी गर्छ भक्तहरू, ब्रजमा जानुहुन्छ त्यो धुलीमा लडीबुडी गर्नुहुन्छ, कस्तो पवित्र हुन्छ है। अत्यन्ति तत्सर्वमिदं विदित्वा, अत्यन्ति तत्सर्व भनेको उसले के गर्छ, पार गर्छ, यो सबै स्थितिबाट पार गर्दछ, यी चारवटै स्थिति पार गर्छ। योगी परम स्थान मुपैति चाद्यम, त्यो भक्त अर्थात् केवल भक्तिले मात्र पनि उसले सबै फलहरू प्राप्त गर्दछ। यी सबै फल तपस्या गर्नु परेन, यो शरीर तपस्या गर्नै दिँदैन, ढाड सिधा हुँदै हुँदैन, ढाड बाङ्गो हुन्छ, ढाडले दिँदैन, ढाड दुख्छ, अनि यो हातले काम गर्दैन, घाँटीले काम गर्दैन, खुट्टाले काम गर्दैन, धेरैको घुँडाको समस्या हुन्छ, यहाँ घुँडाको मुनिको त्यो मासु हुन्छ त्यहाँ समस्या हुन्छ, दुख्छ, अनि यसरी मसाज गरिरहनुपर्छ नि। किन अहिले हाम्रो शरीर दिँदैन, कलियुगमा सबै कुरा घट्दै गएको छ। त्यसैले कलियुगमा सबैभन्दा ठुलो दान चाहिँ कर्णदान, कान दान दिने, कथा सुन्ने। कथा सुनेपछि के हुन्छ, योगी परम स्थान मुपैति चाद्यम, र उसले के गर्छ, अन्त्यमा मेरो धाम प्राप्त गर्छ। कहाँ छ भगवानको धाम? गोलोक वृन्दावन वैकुण्ठ, वैकुण्ठ प्राप्त हुन्छ, जहाँ चाहिँ कुनै पनि दुःख छैन, कुनै पनि प्रकारको कष्ट छैन, त्यस्तो धाम प्राप्त गर्छ। त्यसैले यहाँ के भन्नुभएको छ, यो श्लोक चाहिँ सातौँ र आठौँ अध्यायको सार हो। किन सार हो? यो जति योगा गरेर भन्नुभएको छ नि त छैटौँ अध्यायमा, त्यसपछि सातौँ अध्यायमा त्यसपछिको अरू कार्यहरू बताउनु भएको छ। आठौँ अध्यायमा गएर सातौँ अध्यायबाट भगवान्ले सातौँदेखि बाह्रौँ अध्यायसम्म पुरै भक्तिको बारेमा वर्णन गर्नुभएको छ। 7देखि 12 अध्याय केवल भक्तिको बारेमा वर्णन गर्नुभएको छ। त्यसैले आठौँ यहाँ के भन्नुभयो, जसले भक्ति गर्छ त्यसले मेरो धाम पनि प्राप्त गर्छ र उसले के हुन्छ, भक्ति पनि प्राप्त गर्छ, सबै फल पनि प्राप्त गर्छ। हामीले छुट्टै रूपमा यज्ञ गर्नु पर्दैन। अहिले कसरी यज्ञ गर्ने? यज्ञ गरौँ, पैसा त्यति धेरै लाग्छ, खर्च पनि धेरै हुन्छ, सामान पनि राम्रो पाउँदैन, सामानमा पनि मिसावट हुन्छ, ब्राह्मण खोज्न झन् गाह्रो छ, फेरि ब्राह्मणको रेट तिर्न अझै गाह्रो छ। यो सबै गर्नुभन्दा यो सबैको सार तत्त्व सङ्कीर्तन यज्ञ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो यज्ञ परम यज्ञ हो। कलियुगमा चैतन्य महाप्रभु जो भगवानको स्वयं कृष्ण हुनुहुन्छ, उहाँ चाहिँ जगन्नाथपुरीमा गएर जगन्नाथजीकोमा प्रार्थना गर्नुहुन्थ्यो। कहाँ? जगन्नाथपुरीमा तपाईँ जानुभयो भने जगन्नाथ स्तम्भ छ त्यहाँ, गरुड स्तम्भ। गरुड स्तम्भको पछाडि बसेर के गर्नुहुन्थ्यो? जगन्नाथजीसँग प्रार्थना गर्नुहुन्थ्यो, सन्यासको रूपमा हुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। त्यो सङ्कीर्तन यज्ञ गरेको चैतन्य महाप्रभुले जगन्नाथजी स्वयं भगवान हुनुहुन्छ, तर भगवान भगवानलाई प्रार्थना गर्दै हुनुहुन्छ। त्यसैले हामीले पनि प्रार्थना गर्नुपर्छ, प्रभु ममाथि बुद्धि छैन, विवेक छैन, मैले के गर्नु पर्यो? हजुरको नाम जप्ने मलाई बुद्धि दिनुहोस्। हामीले अनेक कार्य गर्ने बुद्धि त हुन्छ, तर नाम जप्ने बुद्धि हुँदैन। नाम जप्नु पर्यो भने निन्द्रा लाग्छ अनि अनेक कुरा मनमा आउँछ। भगवान्सँग के प्रार्थना गर्ने, प्रभु मलाई एउटा बुद्धि दिनुहोस्, तपाईँको नाम निरन्तर मैले जप गर्न पाऊँ। अघि बिहान पनि हामीले कथामा सुन्दै थियौँ, हरिदास ठाकुरले दिनमा 192 माला जप्नुहुन्थ्यो। 192 माला। हामीले एक माला जप्यो भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम राम हरे हरे, प्रभु भयो भयो ल हरे कृष्ण।
अनि दोस्रो दिन फेरि आउँछ, फेरि एक माला जप्नुहोस् न, एक माला जप्छ जप्छ जप्छ, हरे कृष्ण हरे कृष्ण, कतिखेर सकिला जस्तो लाग्छ, फेरि फटाफट सकाए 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 फेरि एक माला पुग्यो, प्रभु भयो है हरे कृष्ण। अर्को घर लिएर जानुहोस् न, पर्दैन म मन्दिर जुन दिन आउँछ त्यही दिन जप्छ। तर जीवनको सबैभन्दा सेक्रेट यही जप हो, नाम जप हो। यसले चित्त शुद्धि गर्छ, हृदयमा शुद्धि, भित्र गएर कलमसलाई शुद्धि गर्छ। किन मुखले भन्ने कानले सुन्ने। चैतन्य महाप्रभुले के भन्नुभयो, कलियुगमा भगवानको नाम जप नै सबैको सार हो। त्यसैले हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। हरेर नाम केवल हरिको नाम, केवल हरिको नाम, केवल हरिको नाम। कलीमा केही उपाय छैन, केही उपाय छैन, केही उपाय छैन। जस्तै दान पनि दियो भने हामी कति दान गर्न सक्छौँ, 2 करोड 10 करोड, जति दान गरे पनि पैसै सकिन्छ, पुग्दैन। किन हरेक कुरा दान, जस्तै जमिन दान गरौँ, जमिन आफ्नो नाममा छैन। पहिला पो बिघौँ बिघा जमिन हुन्थ्यो, अहिले मानिससँग 7 आना जमिन हुन्छ त्यसमै घर बनाउँछ, 5 आना जमिन हुन्छ त्यसमै घर बनाउने जमिन हुन्छ, हुँदैन, जमिनै छैन। जमिन भए पनि बाँडफाँडमा सकिन्छ। त्यसैले अरू दान गर्न सक्दैन हामीले। सबैभन्दा उत्तम दान चाहिँ नाम जप गऱ्यौँ भने यही सबैभन्दा ठुलो दान हो, सबैभन्दा उत्कृष्ट दान नाम जप हो। अर्थात् मन्दिरमा दान गर्ने त्यो छुट्टै छ ल, तर मन्दिरमा दान गर्ने सबैको उद्देश्य पनि नाम जप हो। जसले नाम जप गर्नुहुन्छ भने मन्दिरको उद्देश्य पनि सबै भक्त रहन्, भगवान्को नामको जप गरून्। किन? किनकि यदि मैले कुनै फल पाएँ, मैले कुनै खुसी पाएँ भने त्यो खुसी सबैले प्राप्त गरून्। अहिले तपाईँले हेर्नुहुन्छ भने दुनियाँ डिप्रेसनमा छ, संसार डिप्रेसनमा छ, एन्जाइटीमा छ, एकदम दुखी छन्। बाहिर मान्छेलाई तपाईँलाई के छ, ठिक छ भन्दाखेरि जसले पनि ठिक छ भन्छ, भित्र त्यही रुने हुन्छ तर पनि बाहिर ठिक छ भन्छ नि, त्यो बानी पर्यो। तर भित्र हेर्नुहुन्छ भने परिवारमा मान्छेमा तनाव छ। किन? आमा बुवालाई छोराछोरी बिग्रियो भनेर तनाव छ, श्रीमतीलाई श्रीमान कतै मती बिग्रियो भन्ने तनाव छ, श्रीमानलाई श्रीमतीको मती बिग्रियो भन्ने तनाव छ। किनकि असुर त घरभित्रै छ नि त, कहाँ के डिल छ थाहा नै छैन। त्यसैले मोबाइल जस्तो असुर आएर घरभित्रै मान्छेलाई न श्रीमानको श्रीमतीमा विश्वास छ, न श्रीमतीको श्रीमानमा विश्वास छ, न त आमा बुवाको छोराछोरीमा विश्वास छ, न छोराछोरीको आमा बुवामा विश्वास छ। कस्तो गाह्रो छ अहिले सिचुएसन। त्यसैले सबैभन्दा ठुलो सहारा के हो? भगवान्सँग प्रार्थना गर्नुहोस्, हे प्रभु मलाई थाहा छैन, मेरो जे बुद्धि दिन्छु मलाई राम्रो बुद्धि दिनुहोस्, मेरो परिवारमा सबै वातावरण बनाइदिनुहोस्। मान्छेलाई बिहे गर्न चिन्ता छैन अहिले, बिहे गरेपछि डिभोर्स होला है भन्ने चिन्ता छ, ठुलो चिन्ता छ। धेरै मान्छे चिन्तित छन्। कतिले हामीलाई सुनाउँछन्, गुरुजी यस्तो यस्तो भयो के गरौँ भन्छन्। हामीले भन्यौँ हाम्रो त अनुभव छैन, थाहा छैन भन्छ। हामी अनुभव भए पो अब यस्तो यस्तो आइडिया लगाऊ भन्नुहुन्थ्यो, अनुभव छैन अनि थाहा छैन भने तैपनि के बुद्धि दिनुहोस् त, के उपाय दिनुहोस् भने के उपाय दियो, हामीले त यही हो दिने, माला दिने। किनकि अर्को उपाय छँदै छैन। तपाईँले के आइडिया दिनुहुन्छ तपाईँ नै फस्नुहुन्छ उल्टै त्यसमा। मेरो श्रीमानलाई त उल्टा उल्टा बुद्धि लाउने भनेर उल्टै यहीँ आएको छ, मिल्दैन। त्यसैले यो स्वाभाविक हो, किन कलियुगको प्रभाव हो। त्यसैले यदि श्रीमानले पनि माला जप्यो, श्रीमतीले पनि माला जप्यो, बच्चाले पनि माला जप्यो भने भगवान केन्द्रबिन्दुमा भएपछि परिवार बिग्रिने डर हुँदैन। यदि परिवारमा कथम कदाचित केही गाह्रो भएर छुट्टिहालेछन् पनि भगवानको भक्ति गरिरहन्छन्, यो ठुलो कुरा हो। त्यसैले भगवानलाई चाहिँ साथी बनाउने, श्रीमान होस्, श्रीमती होस्, बच्चा होस्, आमा बुवा दुइटै छोडेर गएर छोराछोरी एक्लै रह्यो नि भगवानको सहारा दिनुहोस्, नाम जप, यसले काम गर्छ। ठिक छ। यसपछि यसको अन्तिमतिर पछि एउटा बताउनुहुन्छ, इदम विद्युत्वा शब्दले सूचित गरे अनुसार मानिसले भगवद्गीताको 7औं र 8औं अध्यायमा वर्णन भगवान श्रीकृष्णको उपदेशलाई बुझ्नु पर्दछ र पालन गर्नुपर्दछ। मानिसले यी दुई अध्यायलाई मानसिक कल्पना र विद्वतामा द्वारा होइन, भक्तहरूको सङ्गतमा रहेर श्रवणद्वारा बुझ्ने प्रयास गर्नुपर्दछ। सुनेर तपाईँ आफै गीता पढ्नुहोस् बुझिँदैन, तर यहाँ भक्तहरूसँग गीता पढ्नुहोस् बुझिन्छ, सजिलो हुन्छ। प्रथम 6 अध्याय र अन्तिम 6 अध्यायमा केवल यिनै 6वटा मध्यवर्ती अध्यायको आवरण मात्र हुन्। गीतामा टोटल कति अध्याय छन्? 18। 18 मध्ये 6 अध्याय सुरुमा, 6 अध्याय अन्तिममा, बिचको 6 अध्याय, 6 6 6 12। सुरुको 6 अध्याय र अन्तिमको 6 अध्याय चाहिँ यसको कभर हुन्छ, बाहिरी कभर। बिचको 6 अध्याय चाहिँ सार हो, बुद्धि। यहाँ बताउँदै हुन्छ यसमा के भन्नुहुन्छ फेरि सुन्नुहोस् है त। 7औं अध्यायदेखि 12औं अध्यायसम्मका 6 अध्यायहरू गीताका सारभूत अध्याय हुन्। प्रथम 6 अध्याय भनेको अध्याय 1 देखि 6 र अन्तिम 6 अध्यायहरू केवल यिनै 6वटा मध्यवर्ती अध्यायका आवरण मात्र हुन्, जसलाई भगवानले विशेष संरक्षण प्रदान गर्नुभएको छ। भनेको जो कमजोर छ त्यसलाई संरक्षण हुन्छ नि, भित्र आँखा छ नि, आँखालाई केले संरक्षण गरेको छ? परेलाले हो।
यसले किन बनाएको भने यो सेन्सिटिभ चिज छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर संरक्षण गरेको हो। त्यस्तै यहाँ पनि संरक्षण भयो। अन्तिम बिचको 6 अध्याय। यदि कसैले भक्तहरूको सङ्गतमा रहेर गीताको मध्य भागका यी 6वटा अध्यायको राम्रोसँग अध्ययन गर्ने सौभाग्य पाउँछ भने, किनकि धेरैले सौभाग्य पाउँदैन, पढ्दैनन् भन्ने थाहा छ क्या, सौभाग्य पाउँदछ भने त्यसले जीवनमा यज्ञ, दान, तपस्या, चिन्तन मनन आदिलाई समेत पार गर्दछ र तत्काल गौरवान्वित हुन पुग्दछ। किनभने केवल कृष्ण भावनाद्वारा उसलाई यी कर्महरूको सम्पूर्ण फल प्राप्त हुन्छ। कति व्यक्तिले भन्छ म कर्म गर्छु प्रभु, मैले त काम गर्नुपर्छ, बाहिर दुनियाँमा कतिलाई पाल्नुपर्छ भन्छ नि। कहिलेसम्म पाल्नुहुन्छ? पाल्नुहोस् न, कहिलेसम्म पाल्नुहुन्छ? जति पाल्नुहोस्, जति दान गर्नुहोस्। जस्तै मन्दिरमा पनि कतिपय व्यक्ति आउँछन्, प्रभु हामीसँग त सम्पत्ति छैन, सम्पत्ति छ तर अपुग हुन्छ कि पुग्दैन। एकजना व्यक्ति धनी व्यक्ति हुन्थ्यो, एकदमै दानवीर, उहाँले के गर्नुभयो, मन्दिरमा दान दिएर केही फाइदा छैन, बरु के गर्नु पर्यो, गरिब दिनदुखीलाई दान गर्नु पर्यो भनेर हरेक दिन आफ्नो घरको कौसीमा जाने, बिहान 9 देखि 10 को समयमा जो जो आउँछन् हरेकलाई दान दिने, दान दिँदै गर्ने। अनि त्यहाँ तल मान्छेहरू टन्नै मान्छेहरू आउँथे, हरेक दिन 9 देखि 10 उसले दान गरिरहन्थ्यो। अनि एक दिन साधु घरमा आउनुहुन्छ, साधु सेवा गर्दाखेरि के गर्छौ तिमीले कार्य भन्दाखेरि मैले बिजनेस गर्छु अनि यहाँ गरिबहरूलाई दान गर्छु हरेक दिन। हरेक दिन, एभ्री डे। ए दानी रहेछ, यसो गर न, एक दिन तिमी दान नगर, तिनीहरूले कस्तो प्रतिक्रिया दिन्छन्। अँ कहाँ हुन्छ, मैले गर्दा तिनीहरूको जीवन चलिरहेको छ, मैले दान नगरे भने कहाँ हुन्छ, म दान गर्छु भनेर दान गर्छु भन्नुभयो। उहाँले भन्नुभयो एक दिन दान नगर, एक दिन दान नगर्यो भोलि दोस्रो दिन डबल दान गर भन्नु। आज एक दिन उनीहरू आउँछन्, केही पनि नगर, तिमीले दान गरेको फल कतिको रहेछ हेरौँ भन्नुभयो। साधु पनि त्यहीँ बस्नुभयो अनि त्यहाँ दान नगरेर कौशीमा उभि मात्र रहनुभयो। सबै नआउनुभयो, महिनौदेखि दान गरिरहेछ। एक दिन दान नगर्दाखेरि ए खोइ दान खै भन्छ। जसले जिन्दगीभरि पालिरहेछ सम्मान पनि छैन, धन्यवाद पनि छैन, कृतज्ञ छैन मान्छेहरू, अकृतज्ञ हृदय छ। अकृतज्ञ भने अनग्रेटफुल हार्ट भन्छ, ग्रेटफुल नै छैन मान्छेको हृदयमा। अनि दिँदैन भन्छ, केही पनि बोलेन, शान्त बस्नुभयो। आज छैन भन्नुभएछ, हाम्रो टाइम वेस्ट गर्छ, घरदेखि आउन कम मेहनत लाग्यो हामीलाई, अर्को जीवनमा खेलवाड गर्ने भन्छ मान्छे, तल ढुङ्गा हान्छन्। बापरे बाप, जीवनमा खेलवाड, टाइम वेस्ट, तिमीहरूको जिन्दगी मैले चलाइरहेको छु, अहिले इङ्ग्लिसमा टाइम वेस्ट भन्ने तिमीहरू। अनि उसले सोचेछ यो दान दिएको त के रहेछ, व्यर्थ गयो त्यो त। उनीहरूलाई दान यस्तो दान दिनु पऱ्यो, त्यो दानले फाइदा हुनु पऱ्यो। त्यो दानले मान्छे पैसा दिन्छ, यसो तिन पानी पिउँछ, अलि सिगरेट पिउँछ, यो दान फाइदा छैन। कहिलेकाहीँ गुन्डाहरू हुन्छन्, एकदम नराम्रो कार्य गर्ने मान्छेहरू, उनीहरूलाई कसै पुलिसले गोली हान्यो, भाग्दै अस्पताल गयो, उसको उपचार गर्यो, उपचार गरेर त्यसले फेरि के गर्छ, फेरि गुन्डागर्दी गर्ने हो नि। त्यसैले हामीले सेवा गरेको छौँ भन्दैमा कस्तो सेवा गरेको छौँ थाहा पाउनुपर्छ। त्यो सेवाले मेरो परमगति पाएको छ अधोगति हुन्छ, त्यो चाहिँ थाहा हुनुपर्छ। मैले गरेको दान, त्यो दान कहाँ गएको छ हेर्नुपर्छ। मैले गरेको सेवा, त्यो सेवा कसको छ, त्यसले के फाइदा छ त्यो थाहा हुनुपर्छ। त्यसैले उसले के गर्यो, यसरी दान गरेर भएन, अब यिनीहरूलाई के गर्नु पर्यो, भागवत दान गर्नु पर्यो भनेर गीताको दान गर्नु पर्यो साधुले। तिमी के गर, यिनीहरूलाई हरेक दिन बोलाऊ, गीताको ज्ञान देऊ, प्रसाद टन्नै खुवाऊ, यिनीहरू घरमा खानालाई पनि देऊ। त्यसपछि के गर्नुभयो उहाँले, त्यो साधुले उहाँलाई त्यो व्यक्तिलाई पाठ सिकाउनु भयो, त्यो व्यक्तिले हरेक दिन गीता पढेर उनीहरूलाई सिकाउने, गीता जो जो क्लासमा सुन्न आउँछ उसलाई चाहिँ प्रसाद पनि खुवाउने अनि घरमा पनि दान दिने, उपहार दिने। जो जो आएन कथा सुने उसलाई नदिने। यसरी गर्दा गर्दै गएपछि ती व्यक्तिहरू पनि बिस्तारै भक्त बन्न पुगे। भक्त बनेपछि उनीहरूको पनि सेवाभाव आयो। सेवाभाव आउँदै गएपछि उनीहरूले पनि प्रचार गर्न सुरु गरे। त्यसैले हामीले जानेका छौँ नि, हामीले पनि अरूलाई प्रचार गर्नुपर्छ, अरूलाई ज्ञान बाँड्नुपर्छ। र अन्तिममा बताउनुहुन्छ, भगवद् गीता अलिकति पनि श्रद्धा हुने मानिसले भगवत भक्तबाट नै यसलाई बुझ्नु पर्दछ। गीता बाहिर पढ्नुहोस् न, मान्छेले यस्तो गीता भन्दै भन्दैन। अहिले भर्खरै हामी एक ठाउँ गइरहेका थियौँ, त्यहाँ उहाँले भन्नुभयो इस्कनको त भागवत राम्रो हुन्छ, तर बाहिरको भागवत त के हो के हो अचम्म लाग्छ। भागवत भन्छन्, दुई चारवटा गीत गाउँछन्, अनि फलानु फलानुले 101 रुपियाँ दिनुभयो भने उसलाई नचायो, घोडामाथि चढायो, सक्यो। अनि अन्तिममा भारी बोक्यो पैसाको हिँड्यो मान्छेहरू त। अनि भागवतको एउटा कथा होला, प्रहलाद महाराज कथा आउँछ, आउँदै आउँदैन, कृष्णको कथा आउँदै आउँदैन। त्यहाँ त दान दिनेको मात्रै कथा आउँछ, कृष्णको जन्म होला भनेको त्यसको यहाँ माला पनि लागिसक्यो दान दिनेको, के भएको गुरुजी भन्दै। अनि हामीले भन्यौँ कि त्यसैले यहाँ भगवद् गीतामा यो बताएको छ, भक्तहरूबाटै सुन्नुपर्छ। बरु त्यो भक्त जस्तो सुकै परिवार उसको होस्, जस्तो सुकै उसको शरीर कुरूप किन नहोस्, शरीर अष्टवक्र जस्तै अनेक ठाउँमा बाङ्गिएको किन नहोस्, भक्त शरीर बाहिर रूपमा हेर्दैन, उसँग ज्ञान छ भने भक्तबाटै सुन्नुपर्छ।
किनभने चौथो अध्यायको प्रारम्भमा केवल भक्तहरूबाट नै भगवद्गीता राम्रो बोध गर्न सकिन्छ र अरू कसैबाट पनि पूर्ण रूपमा यसको अभिप्राय बुझ्न सकिँदैन भन्ने कुराको स्पष्ट पारिएको छ। अध्याय 4 श्लोक सङ्ख्या 2 मा एवं परम्परा प्राप्तिम एवं राजर्षयो विदु, यो के छ? परम्पराबाट आएको छ भनेर भगवानले बताउनु भएको छ, त्योबाट मात्रै बुझिन्छ। अतः मानिसहरूले श्रद्धा भक्तहरूबाट गीताको अध्ययन गर्नुपर्दछ, अरू चिन्तकहरूबाट होइन। यो श्रद्धाको लक्षण हो। जहिलेदेखि मानिसले भक्तको खोजी गर्न थाल्दछ र वास्तविक अध्ययन र ज्ञान प्रारम्भ हुन्छ, खोजी गर्न थाल्दछ र पाउँदछ, वास्तवमा त्यस समयदेखि भक्तको सङ्गतमा भगवद्गीताको वास्तविक अध्ययन र ज्ञान प्रारम्भ हुन्छ। भक्तको सङ्गतमा रहेर नै मानिसले भक्तिमा उन्नति गर्न सक्दछ र भक्तिका कारण भगवान श्रीकृष्णको क्रियाकलाप, उहाँको रूप, नाम र लीला सम्बन्धी सबै भ्रमहरूबाट समाप्त हुन्छ। यसरी भ्रमहरू पूर्णतया मेटिएपछि मात्र ऊ आफ्नो अध्ययनमा स्थिर हुन्छ। यसपछि भगवद्गीताको अध्ययनमा उसलाई रस आउन थाल्दछ र साथै कृष्ण भावना भावित हुँदै गएको अनुभूति पनि उसलाई आउन थाल्दछ। यसमा अझ प्रगति गर्दै गएमा ऊ भगवान श्रीकृष्णको प्रेममा पूर्ण रूपले अनुरक्त हुन्छ। यो नै जीवनको सर्वोच्च सिद्ध अवस्था हो र यसले भक्तलाई आध्यात्मिक आकाशमा विद्यमान भगवान श्रीकृष्णको धाम गोलोक वृन्दावनमा पुर्याउँदछ, जहाँ पुगेर भक्तहरूले शाश्वत आनन्दको अनुभूति प्राप्त गर्दछन्। जीवनको शाश्वत आनन्द भनेको भगवानको भक्ति हो। म अहिलेभन्दा 13-14 वर्ष अगाडि यो कृष्ण भावनामा जोडिने मौका पाएको थिएँ। मलाई के लाग्थ्यो भने म साइन्टिस्ट बन्छु, म वैज्ञानिक बन्छु अनि संसारमा तहल्का लगाउँछु, सबैले मलाई साइन्टिस्ट भन्छन्, साइन्टिस्ट भन्छन् भने साइन्टिस्ट भन्दो रहेछ सबै त्यस्तै। भगवानै मान्दैन के साइन्टिस्ट भन्नु? उनीहरू के भन्छ, भगवान छैन भन्छन्। भगवान छ, जन्माएको हुर्काएको त्यसलाई भगवानले भगवानै मान्दैन। म नि फिजिक्स पढेँ, मैले ग्रेजुएसन फिजिक्समा गरेँ अनि मैले थाहा पाएँ यो फिजिक्स पनि मान्छे ठग्गै काम रहेछ। यहाँ पनि यहाँ क्वान्टम फिजिक्स भन्छ, बिस्तारै के अरे के भन्छ त्यसले, गट पार्टिकलको कुरा निकाल्छ, फेरि त्यहाँ एन्टी पार्टिकल भन्ने छ। हामीले फिजिक्सको स्पेस साइन्समा पढेको थियौँ बिएससी फोर्थ इयरमा। एन्टी पार्टिकलको बारेमा छ, गट पार्टिकलको बारेमा छ, अझ भगवान छैन भन्छ। मलाई लाग्यो यो मूर्खकै खेल हो, यो पक्का पनि नास्तिकहरूले असुरहरूले विद्या ल्याएको हो। यो फिजिक्स पढ्नु ठिक छ, फिजिक्सले गर्दा धेरै काम राम्रो हुन्छ, तर भगवान्प्रतिकै श्रद्धा यसले गुमाउँछु भने त मलाई पनि नर्कमा लिएर जान्छ यिनीहरूले। मैले नि यसको पछि लाग्नु ठिक छैन, म अमेरिका जानै लाग्यो भने चाहिँ रोकेँ, म छोडिदिएँ। मैले अमेरिका गयो भने मलाई नर्क लान्छ, त्यहाँबाट चाँडो नर्क पुगिन्छ, बरु यहीँ बस्छु, यहीँबाट वैकुण्ठ जानु छ मलाई, नर्क जानु छैन। अनि अहिले मेरो साथीहरू त्यहाँ पिएचडी गर्दैछन्, उनीहरूले के भन्छन्, हेर्नुहोस् गुरु यहाँ पिएचडी डक्टर त लाग्यो, तर भगवान्मा भएको श्रद्धा त सबै गाईको मासु खुवाएर मारे यिनीहरूले, छैन श्रद्धा चाहिँ छैन। त्यस फिजिक्स यस्तो साइन्समा सबै कुरा राम्रो छ, तर के गर्छ तपाईँको धर्म त पुरै नष्ट गरिदिन्छ। हेर्नुहोस् 10 क्लाससम्म अलिकति आस्था हुने व्यक्तिले +2 साइन्स पढ्यो भने त्यसको श्रद्धै हराउँछ, यस्तो पावर छ त्यसमा असत्सङ्ग। त्यसैले हाम्रो आचार्यले के भन्नुहुन्छ, असत्सङ्ग त्यागी भाइ बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल, असत्सङ्ग त्यागी भाइ बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। त्यसैले हरि बोल, भगवान हरिको नाम बोल, के त्यागेर? असत्सङ्ग त्यागेर। असत्सङ्ग भनेको कस्तो थाहा छ? कहिलेकाहीँ घरभित्रै पनि त्यस्तो असत्सङ्ग प्रवृत्ति हुन्छ, त्यागिदिनुपर्छ। तिनीहरूको कुरा अनावश्यक कुरा गर्छन्, भगवान्को बारेमा सुनाउँदैन भने त्यो सङ्ग छोड्नुहोस्, एक्लै बसेर नाम जप गर्नुहोस्। त्यसैले हाम्रो आचार्यहरूले यस्तो राम्रो भजनहरू लेख्नु भएको छ। यी भजनहरूमा यी विभिन्न सङ्गतको बारेमा वर्णन छ। जस्तै हाम्रो आचार्य हुन्छ नरोत्तम दास ठाकुरले, उहाँले यस्ता विभिन्न भजनहरू लेख्नुहुन्छ। त्यसैले हाम्रो आचार्यले के लेख्नुहुन्छ, मनेर आनन्दे भाइ बोल हरि बोल। मनमा आनन्द लिनलाई, मनमा आनन्द लिनलाई के गर, हरिको नाम उच्चारण गर, हरि बोल गर, हरिको बोल, मुखबाट हरिको उच्चारण गर्नु पर्यो। जेसुकै गर्ने हरेक अवस्थामा हरिको बोल गर, हरिको नाम उच्चारण गर हुनुहुन्छ। जन्मे जन्मे सुखे, जन्मे जन्मे सुखे मिले बोल हरि बोल। हरेक जन्ममा अनेक प्रकारको आनन्द प्राप्त हुन्छ। के गर तिमी? हरिको नाम उच्चारण गर। मानव जन्म पाए भए बोल हरि बोल। मनुष्य जीवन पायो, अब के गर? हरिको बोल गर, हरिको नाम उच्चारण गर। सुखे थाको दुखे थाको, सुखे थाको दुखे थाको बोल हरि बोल। सुखमा होस् दुःखमा होस्, कतिपय व्यक्तिले अलिकति दुःख भयो नि, ए भगवान नै छैन, आजसम्म भगवान मान्थे, अब भगवान मैले मानिनँ भन्छ नि। ए सुखमा होस् दुःखमा होस् हरिको नाम उच्चारण गर भन्नुहुन्छ। त्यसैले यो आचार्यको एकदम सुन्दर भजन छ। हामी अन्त्यमा यो भजन गाएर विश्राम गर्छौँ। बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। मनेर आनन्दे भाइ बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। जनमे जनमे सुखे बोलो हरि बोल, जनमे जनमे सुख बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। मानव जन्मे प्रिय भाइ बोल हरि बोल, मानव जन्म प्रिय भाइ बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। सुखे थाको दुखे थाको बोल हरि बोल, सुखे थाको दुखे थाको बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। सम्पदे विपदे भाइ बोल हरि बोल, सम्पदे विपदे भाइ बोल हरि बोल, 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 बोल हरि बोल। गृहे थाको बने थाको सदा, गृहे थाको बने थाको बोल हरि बोल, गृहे थाको बने थाको बोल हरि बोल। कृष्ण संसार थाकी बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। असत्सङ्ग छाडी भाइ बोल हरि बोल, असत्सङ्ग छाडी भाइ बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। वैष्णव चरणे पडी बोल हरि बोल, वैष्णव चरण पड़ी बोल हरि बोल। बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। गौर नित्यानन्द बोलो हरि बोल हरि बोल। गौर गदाधर बोल हरि बोल हरि बोल। गौर अद्वैत बोल हरि बोल हरि बोल। बोल हरि बोल, बोल हरि बोल, बोल हरि बोल। वैष्णव चरण पढी बोल हरि बोल। वैष्णवहरूको चरण पक्र्यो, नछोड ती वैष्णवहरूको चरण, किन तिनीहरूले हाम्रो उद्धार गर्छन्। वैष्णव जो भक्त छ, विष्णुको भक्त छ, त्यसको चरण समात्नुहोस्, नछोड्नुहोस्। अर्थात् असत्सङ्ग छाडी भाइ बोल हरि बोल। असत्सङ्ग छाडेन भने कसरी हरि बोल गर्न सक्छ? असत्सङ्गमा गयो भने असत् नै बोली आउँछ। असत्सङ्ग छोडेर वैष्णवको शरणमा आउनुपर्छ, यसरी हरि बोल भन्नुहुन्छ। त्यसैले भगवद् गीतामा जुन ज्ञान छ यो भक्तिमय ज्ञान छ। केवल भगवानको प्रसन्नताको लागि भक्ति गर्दै गऱ्यो भने हाम्रो जीवनका सबै कुराहरू भगवानले पार गरिदिनुहुन्छ, पुरा गर्नुहुन्छ र यसरी निरन्तर रूपमा भगवानको भजन गर्छौँ। यही कुरा हाम्रो आचार्य प्रभुपादजीले सिकाएर संसारभरि यो भजन गर्ने वातावरण बनाउनु भएको छ। श्रील प्रभुपादप्रति कृतज्ञ हुन्छौँ र निरन्तर नाम जप्नुहोस्, भगवद् गीता पढ्नुहोस् र यसरी सत्सङ्गको लागि आइराख्नुहोस् र यसरी जीवनमा हरेकको जीवनमा प्रसन्नता होस्। हामी एकजना परिवारबाट भक्त बन्यौँ भने हेर्नुहोस् परिवारमा कति परिवर्तन आउँछ। मेरो आफ्नै जीवनमा अनुभव छ। सुरुमा म यो स्पिरिचुअल आध्यात्मिक वातावरणमा लाग्दाखेरि घरबाट भन्थेँ अलिकति हुने खाने यही थियो, राम्रोसँग यसैलाई पढाएको, पढाइमा अलि राम्रो थियो, केही पढेर केही गर्ला, अलिकति टन्नै पैसा कमाएर केही जीवनमा गर्ला भनेको यही जोगी भयो, यो हाम्रो लागि मर्यो, सक्यो भन्नुहुन्थ्यो। तर सुरु सुरुमा त्यसो भन्ने मात्रै, भक्तिमा म यसरी ब्रह्मचारी बनेको थिएन, केवल भक्ति माला जप्दाखेरि मात्रै यो माला देखेर जोगी बन्यो सक्यो भन्नुहुन्थ्यो। अब तपाईँहरू बिहे गऱ्यो भने त जोगी बन्नेवाला छैन, सबै ब्रह्मचारी बन्नेवाला पनि छैन। त्यसैले आफ्नो जीवनमा नाम जप्दैमा जोगी बन्दैन। अनि सुरुमा त जहाँसुकै गए पनि अरू जो कान्छोहरू छन् नि भाइ बहिनीहरूलाई, तिनीहरूलाई चाहिँ तेरो पछि लाउने होइन, त जस्तो बिगार्ने होइन भन्नुहुन्थ्यो। हुन्छ हुन्छ भन्थ्यो, केही पनि गरेन। तर बिस्तारै उनीहरू पनि माला जप्ने, मन्दिर आउने, उनीहरू पनि रमाइलो सुरु हुन लागे। अनि म धाम यात्रा तीर्थयात्रा जान्थेँ। त तीर्थयात्रा गए पनि जहाँ मरे पनि हामीलाई मतलब छैन, तर अरूलाई चाहिँ घरमा पठाउनु पर्यो भन्थ्यो। उनीहरू किन आउनुन् तीर्थयात्रा जानलाई, धाम यात्रा जानलाई आनन्द आएपछि उनीहरू पनि खुसी हुने। जब तीर्थयात्रा धाम यात्राबाट फर्किँदाखेरि फेरि खुसी हुन्थ्यो, ल ल ठिक छ, सुरक्षित आयो, राम्रो भन्नुहुन्थ्यो। बिस्तारै बिस्तारै घरमा सबै वातावरण राम्रो हुँदै गयो। अहिले के भन्नुहुन्छ, घर कहिले आउने, यसो साधु सन्त भएपछि हामीलाई पनि दर्शन दिनु पर्यो। हेर्नुहोस् अब के भयो, बिस्तारै चेन्ज हुन्छ इन्भाइरोमेन्ट। पहिला गाली गर्नेहरूले अहिले खुट्टा ढोक्छन्। हुन त हामी खुट्टा ढोक्न योग्य होइन, हामी पनि नयाँ सिकार हो, हामी पनि बच्चै हो, भक्तिको बालक हो। तर यो मार्ग अपनाएपछि first they will criticize you. सबैले तपाईँले के भन्छन्, अरू जहाँसुकै जाऊ, यो हरिकृष्ण इस्कनमा नजाऊ, यिनीहरूले सडकमा गएर यो आन्दोलनकारी जस्तो झन्डा बोकेर यिनीहरूले हरिकृष्ण गर्छन्, यो ठिक छैन भन्छन्। मनमा नै पो जप्ने हो, रोडमा जप्ने हो भन्छन्। अनि के त्यसपछि के भन्छन्, यिनीहरूको पछि नलाग, तिमीलाई पनि यो टक्लो बनाउँछन्, भएका कपाल सपाल उडाइदिन्छन्, घाँटीमा यो कुकुरको जस्तो दाम्लो भेट्छन् यिनीहरूले, यिनीहरूको पछि नलाग, यिनीहरूले हातमा माला झुन्ड्याउँछन्, यिनीहरूको पछि नलाग भन्छ। तर बिस्तारै तपाईँ हाम्रो चरित्र निर्माण, आज हामीले पढ्यौँ नि, चरित्र निर्माण हुँदै गएपछि, राम्रो हुँदै गएपछि उनीहरूले के भन्छन्, तिमी हरे कृष्णमा गएर के सिकेको, मलाई पनि सिकाउन भन्छन्। बिस्तारै सिक्न खोज्छन्। 2-4 वर्ष लाग्ला, कतिको 6 महिनामै हुन्छ, कतिको 2-4 वर्ष लाग्छ, कतिको 8-10 वर्ष पनि लाग्छ, तर चेन्ज ग्यारेन्टी हुन्छ। किन? नाममा त्यस्तो बल छ। अनि 10, 15, 15, 20 वर्ष भक्ति गर्दै गएपछि के भन्छन्, तपाईँलाई देखेर ऊ को हो थाहा छ, मेरो आफन्त हो नि भन्छ। किन तपाईँलाई चिनाउँछ, तपाईँलाई चिनेर मान्छे आफू खुसी हुन चाहन्छ। अनि पछि गएर तपाईँको खुट्टा ढोक्न सुरु गर्छ। पहिला गाउँमा मलाई पिट्नेहरू अहिले खुट्टा ढोक्छन्, पहिला गाला पिट्थे अहिले खुट्टामा पिट्छन्। भन्न खोजेको हामी ठुलो भनेको होइन कि मान्छेमा परिवर्तन कसरी आउँछ, हामीमा केही नभए भगवानको शक्तिले गर्दा, गुरुको कृपाले गर्दा जीवनमा क्रान्ति सबैको आउँछ। त्यसैले तपाईँहरू पनि के प्रयास गर्नुहोस् कि भगवानको नाम जप्दै गर्नुहोस्। जीवनमा उतार चढाव आउँछ, छाल आउँछ, कहिले माला जप्न मन लाग्दैन, कहिले बाहिर गएर डिस्कोमा जान मन लाग्ला, कहिले केही होला, कहिले माला जप्ने मन नलाग्ला, कहिले मन्दिर आउने मन नलाग्ला। तर पनि फेरि प्रयास गर्नुहोस्, भगवान्ले सबैको जीवनमा भलो गर्नुहोस्। तपाईँहरूको सबै भगवानको धाम गोलोकमा फेरि यो जीवनपछि सबै फेरि गोलोकमा भेटौँला। जसरी यसरी बसिरहेका छौँ नि, माथि वैकुण्ठमा फेरि हामी सबैजना भेट्नुपर्छ, त्यहाँ गएर फेरि भगवानको कथा गर्नुपर्छ। ठिक छ? हरे कृष्ण। ग्रन्थराज श्रीमद् भगवद् गीता यथारूप की, भगवान श्री श्री राधा माधव की, पछि संवेद गौर भक्त वृन्द की, पिताय गौर प्रेमानन्दे। हरे कृष्ण। कसै के जिज्ञासा त छैन नि? एउटा जिज्ञासा छ? ओके,
प्रभुजी हरे कृष्ण। एउटा जिज्ञासा कस्तो थियो भने यो अहमदाबादमा जुन अहिले प्लेन क्र्यास भयो नि, त्यो मलाई चाहिँ कस्तो जिज्ञासा भयो भने उनीहरूको जति पनि सबै जुन यात्रीहरू जुन मरे उनीहरू भाग्यमानी हो कि जस्तो लाग्छ क्या।
कसरी
किन भाग्यमानी हो जस्तो लाग्यो भने जस्तो हामी कलियुगी प्राणीहरू भगवान्को नाम स्मरण गर्न सक्दैनौँ, तर मर्ने बेलामा उनीहरूलाई मर्छु कि जस्तो भान कतिलाई भयो। मैले लास्ट एउटा भिडियो क्लिप पनि हेरेको थिएँ, अधिकांशले भगवान्को नाम जुन छ नि भनिरहेको थिए, हे भगवान् हे भगवान् हे भगवान्, भगवान्को नाम कृष्ण चाहिँ भने जे होस् भगवान् मलाई बचाइदिनुहोस् भने भगवान्लाई स्मरण गरे कि। अनि त्यो हुँदाखेरि जे भगवान् उनीहरू गोलोक धाम गयो होला नि त कि के हो भन्ने एउटा जिज्ञासा भयो।
जनता जान्न चाहन्छ? अब यस्तो विशेष टपिक छ, उनीहरूको घर परिवारको मान्छेले सुन्यो भने तपाईँलाई अहिले लिन आउँछन्। जय श्री श्री राधा माधव चन्द्र गौरी की, जगन्नाथ बलदेव सुभद्रा महारानी की, श्रील प्रभुपाद की। यसमा हामीले ठ्याक्कै यस्तो भन्नु त मिल्दैन, किनकि हामी त्यो त्रिकालदर्शी पनि होइनौँ। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यिनीहरू बडो भाग्यमानी चाहिँ हुन्, किनकि हाम्रो एकान्तमा कुन ठाउँमा कसरी मर्ने हो थाहा छैन, तर उनीहरूको चढेको प्लेनमा यो भगवद् गीता पनि थियो। श्रील प्रभुपाद की थियो मात्रै नै कसैले पढिरहेको थियो। पढिरहेको बेलामा अब लामो फ्लाइट छ, लन्डन पुग्नुपर्छ अब अहमदाबादबाट, लामो यात्रा हो नि। त्यो पढिरहेको समयमा उसले पुरै गीता पढिरहेको थियो, सेम यही सेम भगवद्गीता, यही गीता थियो। त्यो गीताको हामीले भिडियो क्लिप्स पनि देख्यौँ नि। त्यसैले त्यो एकजनाले भगवद्गीता पढिरहेको छ नि, त्यो वातावरणमा नै पवित्र बनाउँछ। एउटा परिवारमा एकजना भक्त बन्यो भने 1 लाख योजनसम्म त्यसले पवित्र बनाउँछ भनेको छ। भनेको त्यहाँ पवित्र छ। त्यही पनि गुजरातको अहमदाबाद भनेको आफैमा धार्मिक स्थल हो। त्यहाँबाट ती धार्मिक व्यक्तिहरू चढेका थिए, कतिले भगवान्को नाम पुकार गर्ने सबै स्वभावैले राम्रा मान्छेहरू थिए, त्यसैले उनीहरूले पुकार गरे। तर हामी सबै मिलेर प्रार्थना चाहिँ गर्नुपर्छ, किनकि उनीहरूले यो संसारमा अझै धेरै प्रचार गर्न सक्थे, अझै भगवान्को ज्ञान बाँड्न सक्थे। उनीहरूको परिवारको मान्छेलाई त्यो दुःखद घडी भएको छ। हामी सबैजना मिलेर, म अघि पनि सोचिरहेको थिएँ, उनीहरूलाई प्रार्थना गर्नुपर्छ। किन 242 41 जना भनेको धेरै मान्छे हो नि एकैचोटिमा। त्यसैले ती व्यक्तिहरू हाम्रो देशको सीमा फरक होला, ठाउँ फरक होला, हाम्रो आफन्त नपऱ्यो होला, तर ती जीवात्माहरूले राम्रो भयो भने झनै राम्रो होस् उनीहरूको। किनकि पछि साधु सन्तहरूले अहिले संसारभरिबाट प्रार्थना गरिरहेको छ, इस्कनको हरेक मन्दिरमा उहाँहरूलाई प्रार्थना गरिरहेको छ। हामीले पनि प्रार्थना गरौँ कि विराटनगरबाट, राजा विराटको क्षेत्र हो, भगवान् यहाँ साँची हुनुहुन्छ, कि तिनीहरूले अर्को शरीर प्राप्त गर्यो भने विशेष शरीर प्राप्त गरून्, भूतप्रेत नहुन्, या भगवान्ले कृपा गर्नुभयो भने उनीहरूलाई वैकुण्ठै लिनुभयो भने झनै उत्तम, त्यो भगवान्को आत्मा छ। त्यसैले यी सबैको लागि हाम्रो दया हृदयमा ल्याएर हामी भगवान्सँग हरे कृष्ण मन्त्रले प्रार्थना गर्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवान्को कृपा प्राप्त होस्। र हाम्रो पनि मृत्युको बेलामा वरिपरि भक्तहरू हुन्, भक्तहरूले प्रार्थना गरून्। त्यसैले जीवनमा कहीँ कठिन परिस्थिति आयो भने तपाईँ यहाँ आउनु मन्दिरमा, भक्तहरूलाई भन्नु, प्रभुजी माताजी मेरो घरमा फलानु फलानु गाह्रो भयो, आएर प्रार्थना गरिदिनुहोस् न, कीर्तन गरिदिनुहोस् न। या मन्दिरमै नभयो भने वरिपरि भक्त छन् भने बोलाउने, एउटा करताल समाउनुहोस्, गाह्रो पनि छैन, करताल के छ सजिलो, 1 2 3 1 2 3 1 2 3, जसले पनि बजाउन सक्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यति गर्न के गाह्रो छैन, कर्ता लिनु, हरे कृष्ण महामन्त्र बजाउनुहोस्, कोही छैन भने आफै पनि कीर्तन गर्नु, भगवानको नाम उच्चारण गर्नु। त्यो के होस्, हरेक व्यक्तिको मृत्यु र शुभ होस्। हाम्रो इस्कनको एउटा उद्देश्य बाँच्न सिकाउँदैन, मर्न सिकाउँछ। बाँच्न त आफै बाँच्छ, हामीहरू खुसी खुसी बाँच्छ, तर मर्न सिकाउँछ। कसरी मर्ने, मर्नुभन्दा पहिला मरिदिन्छ हामी। यो मार्ग हो हाम्रो। किन जस्तै अब मर्दैछु भने थाहा छ नि, त्योभन्दा पहिल्यै तयार हुने। जस्तै मैले धेरै इक्जाम्पल दिएर आउँछु, एक्जामिनेसनमा 3 घन्टाको इक्जाम हुन्छ, कसैले 2.5 घन्टामै सबै पेपर रेडी गरेर राखेको हुन्छ, सबै क्वेसन सल्भ गरेर बसेको हुन्छ, अनि अरू साथीहरूले सक्यो भने सक्यो भने खुसी भएर बसेको हुन्छ। ऊ टिचरले पेपर माग्नुभन्दा पहिला नै पेपर दिन आउँछ। टिचर के भन्छ, स्याबास, गुड, thank you भन्छ नि, धन्यवाद भन्छ नि। त्यो विद्यार्थीले पहिल्यै तयार भएर ऊ इक्जाममा पास हुन्छ। तर अर्को खालको कस्तो हुन्छ, अन्तिमतिर कहीँ चिट चोर्न मिलिहाल्छ कि, कतै यता दायाँ बायाँ गर्न मिलिहाल्छ कि भनेर अन्तिमसम्म यताउता हेर्छ, अन्तिममा हुन्छ जब घन्टी बज्छ नि, सर प्लिज 1 मिनट, सर 1 मिनट भन्छ, टिचर आए पनि यसरी लुकाएर लेख्नु खोज्छ नि। जसले भक्ति गर्दैन उसको मृत्यु त्यस्तै हो। उसले टिचर आएर खोज्न पेपर च्यातिन्छ है, च्यातिन्छ भन्छ, तर पनि उसले छोड्दैन लेख्न, जे पाए त्यही पनि लेख्छ। त्यस्तै गरी जसले भगवानको भक्ति गर्दैन उसले चाहिँ मृत्युकालमा ए बचाओ बचाओ, 2 जना आए 3 जना आए, यिनीहरू डर लाग्दा मान्छे आए मलाई बचाऊ भन्छ, छोरा नाति पनातिको नाम लिन्छ, त्यही दिशा पिसाब गरेर मर्छ। तर भक्तहरू पहिला नै मेरो शरीर छोड्ने बेला भयो, तिमीहरू मेरो लागि भक्ति प्रार्थना गर्दै गर भन्छ, भगवानको नाम उच्चारण गर्छ, मेरो मुखमा तुलसीको दल राख, चरणामृत राख, तुलसी मारेन राख, हरे कृष्ण महामन्त्र बचाऊ र भक्तहरूको आशीर्वाद धुलिदेऊ भन्छ, पहिल्यै शरीर छोड्छ नि। खास भजन कर मृत्यु, भजन कर साधन कर मृत्यु जान्ने होइन, सामान्य ढुङ्गी भजन गरेर हुँदैन, रियल भजन गर्दै गऱ्यो भने मृत्युकालमा परीक्षा हुन्छ, पास हुन्छ। हाम्रो उद्देश्य त्यसको लागि हो, नत्र हामी यहाँ किन जम्मा भएको त? हाम्रो उद्देश्य अन्तिम कालमा भगवानको नाम स्मरण गरेर मर्न पाऊँ। त्यही फ्लाइटमा पनि कतिले भगवानको नाम स्मरण गरे उनीहरू पनि भगवानको धाम गयो होला। अन्त्यकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, यही गीतामा भगवानले भन्नुहुन्छ अन्तिम कालमा गाडीमा जाऊ त्यहाँ पनि एक्सिडेन्ट, कतै अटोमा जाऊ त्यहाँ पनि एक्सिडेन्ट, अहिले तराईको गाउँ जमिनमा जाऊ खेतमा जाऊ त्यहाँ पनि विषालु सर्पले डर डस्ला भन्ने डर, चट्याङ पर्ला भन्ने डर, फ्लाइटमा जाऊ नेपालको फ्लाइटको झन् भरै छैन, कहिले कुन पालमा लिन्छ कहिले कुन खोलामा छिराइदिन्छ थाहै हुँदैन। अब नेपाल मात्रै होइन बाहिर पनि विश्वास छैन, कसको विश्वास गर्ने? घरमा कसै होटेलमा केही खान जाउँ त्यहाँ केही यसो मसला ससला अलि विष मिसाइदियो भन्ने डर, विश्वास कसैको छैन। त्यसैले भगवान्सँग सम्बन्ध बढाएर भगवान्को भक्ति गर्ने, भगवान्का भक्तहरूसँग भगवान्लाई चढाएको प्रसाद खाने। प्रहलाद महाराजलाई पनि विष खुवाएको थियो, उहाँले भगवान् विष्णुलाई प्रभु खानुहोस् न पहिला हजुर खानु त्यसपछि म खान्छु भन्नुभयो। भगवान्लाई थाहा छ कसरी विष अर्पण गरेर होला मलाई भन्नुहुन्छ। प्रहलाद महाराजले विष खानुहुन्छ भगवान्लाई चढाएर अमृत बनिदिन्छ। त्यसैले हामीले भगवान्लाई चढाउने प्रसाद खाने, जीवनको बेडा पार गर्ने। हरे कृष्ण। श्रील प्रभुपाद की जय,